안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको एपिसोडमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले माया गरिदिनु भइरहेको छ, एकदमै खुसी लागेको छ। अझै पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै जति पनि भिडियो छ भिडियोलाई कमेन्ट गरिदिनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको कक्षा चाहिँ हामीले 33 पाठ लिएर आएका छौँ। सामसिप साङ्वा। सामसिप साङ्वामा चाहिँ के भनिएको छ त भन्दाखेरि थोङ्न्यो वाए फान्गे भनेर भनेको छ है। थोङ्नो वाए फान्गे, थोङ्न्यो भनेको चाहिँ सहकर्मी है। लेखाइमा थोङ्र्यो लेखेको भए तापनि थोङ्र्यो भन्न मिल्दैन, यसलाई हामीले थोङ्न्यो भन्नुपर्छ। थोङ्न्यो भनेको सहकर्मी है। यो चाहिँ हामीले अगाडिदेखि नै पढ्दै आइरहेका छौँ होइन। अनि वा भनेको चाहिँ यो चाहिँ सङ्घ है। यहाँ सङ्घ भन्ने अर्थ लाग्छ, किन भन्दाखेरि वा र ग्वा आउँछ भने सङ्घ भन्ने अर्थ लाग्छ, अथवा फेरि वा र ग्वाको अर्थ चाहिँ र भन्ने पनि अर्थ लाग्छ है। ल, र भन्ने पनि अर्थ लाग्छ, तर यहाँ चाहिँ र होइन। दुईवटा नाउनलाई जोडेको छ भने चाहिँ र भन्ने अर्थ लगाउनुपर्छ, होइन भने सङ्घ। अब यो चाहिँ ए भनेको चाहिँ को भनेको चाहिँ सहकर्मीसँगको, ख्वान्गे भनेको चाहिँ सम्बन्ध है। ख्वान्गे भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि ख्वान्गे भनेको चाहिँ सम्बन्ध, सम्बन्ध है। अब सहकर्मीसँगको सम्बन्ध कार्यालयमा अथवा कार्यस्थलमा भनौँ न, कार्यस्थलमा काम गर्दा सहकर्मीसँगको सम्बन्ध कस्तो हुनुपर्छ अथवा कस्तो सम्बन्ध हुन्छ र ती सम्बन्ध सहकर्मीसँगको सम्बन्धहरूको बारेमा चाहिँ हामीले यो पाठमा अध्ययन गर्छौँ है। अब यहाँनिर तल हामी हेर्दैछौँ, यहाँ के भनेको छ त भन्दा होइसा फुनिगिनुन अत्ते हो भनेर भनेको छ है। होइसा फुनिगिनुन अत्ते हो, कम्पनीको वातावरण अथवा माहौल। यो फुनिगी भनेको चाहिँ वातावरणै भनेर हामीले यसको अर्थ मिनिङ शब्दार्थमा वातावरण भनेर पढाए तापनि यो बाहिरी प्राकृतिक वातावरण भने प्राकृतिक वातावरण चाहिँ होइन है। यो चाहिँ एउटा माहौल भनेर भन्दा हुन्छ, कम्पनीभित्रको माहौल होइन, सम्बन्ध कस्तो छ त होइन। अब वातावरण भन्नाले अब अर्को ह्वानग्याङ भन्ने शब्द छ। ह्वानग्याङ भनेको चाहिँ त्यो चाहिँ प्राकृतिक वातावरण हो होइन। ह्वानग्याङ भन्नु भने चाहिँ यो चाहिँ वातावरण हो। यो फुनिगी भनेको चाहिँ कुनै पनि कम्पनीभित्रको अथवा घरभित्रको माहौललाई चाहिँ हामीले फुनिगी भन्न भनिन्छ। जस्तो हामीले भनिरहेको हुन्छ, साथीभाइहरूले के भनिरहेको हुन्छ त भन्दाखेरि कम्पनीमा काम गर्ने वातावरणै छैन होइन, अथवा घरमा वातावरणै छैन भन्न भनिन्छ। अब घरभित्रको वातावरण भनेको चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ त भन्दाखेरि त्यहाँको माहौल भन्न खोजेको। अब फेरि बाहिरी वातावरण भन्दाखेरि चाहिँ होइन कस्तो खालको वातावरण, त्यो चाहिँ पर्यावरणसँग जोडिन्छ। भन्नुको मतलब बाहिरको वातावरण भनेको चाहिँ ह्वानग्याङ हो होइन। प्राकृतिक सुन्दरताहरू जस्तो हावापानीहरू होइन, त्यो चाहिँ वातावरणहरूमा पर्छ, त्यो चाहिँ ह्वानग्याङमा पर्छ। अब कम्पनीको माहौल अथवा कम्पनीभित्रको वातावरण कस्तो छ, होइसा फुनिगिनु अत्ते हो भन्न भनेको छ है। अत्ते हो भनेको कस्तो छ है, अनि होइसा फुनिगिनु अत्ते हो, कम्पनीको वातावरण चाहिँ कस्तो छ। छौन फ्यनिए हो होइन, राम्रो खाले छ भन्न भनेको है। यो फ्यनिए हो भन्ने व्याकरण हामी पढ्दै रहेछौँ अहिले। र छौन फ्यनिए हो, छौन राम्रो, फ्यनिए हो राम्रो खाले छ भनेर। अब मुनपममा हामी पढ्ने व्याकरण भनेकै नुन अनि नउन फ्यनिता। अहिले भर्खरै हामीले छौन फ्यनिए हो भनेर भनेका थियौँ, ती कुराहरू हामी पढ्छौँ। नुन अथवा नउन फ्यनिदा, नुन अथवा नउन फ्यनिदा भन्ने व्याकरण, अनि अर्को गदिन्यो भन्ने व्याकरण हामी यसमा पढ्छौँ है। अब त्यस पछाडि अहुइमा चाहिँ के छ त भन्दाखेरि चिक्चाङे फुनिगी ख्वाल्यान अहुई। कार्यस्थलको चिक्चाङ भनेको कार्यस्थल, फुनिगी भनेको वातावरण, ख्वाल्यान भनेको सम्बन्धित अहुई शब्द। कार्यस्थलको वातावरण सम्बन्धित शब्द पढ्छौँ हामीले। अनि अर्को अहुईमा चाहिँ थोङ्न्योवाए ख्वान्गे ख्वाल्यान अहुई, सहकर्मीसँगको ख्वानगे सम्बन्ध, ख्वाल्यान सम्बन्धित शब्द। अब त्यस पछाडि मुनवा वा छङ्बोमा चाहिँ के पढ्छौँ? हानगुगे वैश्विक मुनवा, कम्पनीको डिनर पार्टीको संस्कृति। यो वैश्विक भनौँ भने चाहिँ वे भनौँ भने वैसा भनेको कम्पनी भनेर थाहा छँदैछ तपाईँलाई होइन, कम्पनी। अनि कम्पनीका मान्छेहरू सबै भेला भएर होइन, अनि कम्पनीले जुन पार्टी गर्छ, कम्पनीको सहकर्मीहरूलाई खुवाउनको लागि जुन पार्टी गर्छ, अनि त्यसलाई चाहिँ हामीले वेसिक भन्न भन्छौँ। यो वेसाको वे आएपछि कम्पनी भन्ने, अनि सिक भनेको खाना है, सिक भनेको खाना, हामीले शिक्षा भनेको खाना, उमसिक भनेको खाना, वेसिक भनेको चाहिँ कम्पनीको खाना अथवा कम्पनीको डिनर पार्टी है। कोरियामा चाहिँ यो वेसिक मुनवा छ है। वेसिक मुनवा चाहिँ एकदम राम्रो एउटा खालको एउटा कल्चर छ, त्यसलाई हामी वेसिक मुनवा भन्न भन्छौँ। वेसिक मुनवा चाहिँ एउटा राम्रो कल्चर छ जहाँ चाहिँ सबै कर्मचारीहरू एकै ठाउँमा बसेर खाएर होइन, रमाइलो गरेर गर्छन्, त्यसलाई चाहिँ हामीले वैश्विक मुनवा भनेर भन्छ। फेरि यस्तै खालको एउटा शब्द छ वेसिक भन्न भनिन्छ। यो भनेको चाहिँ बाहिर खाना खाने भन्ने बुझिन्छ। यो चाहिँ बाहिर खाना खाने, जस्तो तपाईँलाई घरमा खाना खाँदा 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 वाक्क लाग्छ अथवा बाहिर गएर खान मन लाग्छ। घरमा पकाउँदाखेरि अब कहिलेकाहीँ पकाउन अल्छी लाग्छ है, अनि त्यस्तो बेलामा चाहिँ बाहिर गएर खानु। वे भनेकै बाहिर होइन, वे भनेको बाहिर, वे भनेको बाहिर, अनि सिक भनेको खाना होइन, वेसिक भनेको बाहिर खाना खानेलाई वेसिक भन्न भन्छ है। ल, वेसिक वेसिक सुन्दा उस्तै हुने भएको कारणले गर्दाखेरि यो कुरालाई पनि मैले यहीँ जोडिहालेँ है। अब हामी जाउँ तल। हाक्सुक मुखमा चिक्चाङे फुनेगी थे माराल सुइता। कार्यस्थलको वातावरणको बारेमा, माहौलको बारेमा कुराकानी गर्न सक्नु भनेर भन्नु पाठको उद्देश्य होइन। यति गरेपछि गर्न सकिन्छ। थोग्न्यो वाए खानगे ए थे माराल सुइता, सहकर्मीसँगको होइन सम्बन्धको बारेमा कुराकानी गर्न सकिन्छ। कस्तो सम्बन्ध छ होइन, सम्बन्ध राम्रो छ कि होइन, खराब छ कि कस्तो छ, त्यसको बारेमा हामीले कुराकानी गर्न सकिन्छ भन्ने कुरा है। ल, अब त्यस पछाडि हामी हेर्छौँ, तल जाउँ। अब यहाँनिर चाहिँ चिक्चाङे फुनिगी ख्वाल्यान औही भन्न भनेको छ है। चिक्चाङे फुनिगी ख्वाल्यान औही भनेको चाहिँ कार्यस्थलको माहौल अथवा वातावरणसँग सम्बन्धित शब्द, एटमोस्फियर भनेको छ, वर्क प्लेस एटमोस्फियर भन्न भनेको छ है। थोङ्न्यो भनेको सहकर्मी, कलिग्स पनि भन्न भन्छौँ है। ल, थोङ्न्यो भनेको सहकर्मी, सहकर्मी भनेको के हो त भन्दाखेरि सँगै काम गर्ने, कर्मी भनेको काम गर्ने मान्छेलाई कर्मी भन्न भनियो होइन, हो। अनि कर्मबाट कर्मी भयो, अनि सह भनेको सँगसँगै सहकर्मी होइन, सँगै पढ्नेलाई हामी सहपाठी भन्न भन्छौँ। सहकर्मी भनेको सँगै काम गर्ने, सँगै काम गर्नेलाई हामीले कोरियन भाषामा चाहिँ थोङ्न्यो भन्नुपर्छ, लेखाइमा थोङ्ग्रो हुन्छ है। साङसा भनेको चाहिँ सिनियर मान्छेलाई चाहिँ साङसा भन्न भनिन्छ है। यसो हेर्दाखेरि साउनी जस्तो देखिन्छ अथवा केही ठुलै मान्छे छ है, किन भन्दाखेरि उसको कपाल छैन हेर्दाखेरि पनि होइन। अनि साङ भनेकै माथि भन्ने बुझिन्छ है, साङ भनेको माथि। अनि यो जस्तो ई साङ भन्ने शब्द छ भनेको यो भन्दा माथि होइन अथवा भन्दा धेरै। अनि इहा भनेको चाहिँ तल होइन, भन्दा कम। अब यो साङ भनेको माथि भयो, अनि सा भनौँ भने मान्छे, माथिको मान्छे भनेको है। साङसा भनेको माथिको मान्छे, बोस, बोस भनेर लेखेको छ, साउजी रहेछ त्यसो भनेपछि बोस भनेर लेखेपछि है। अब फुहा भनौँ भने यहाँनिर हेर्नु त, यहाँनिर हा आयो है, यहाँ हा आयो, हा आइसकेपछि के हुन्छ त भन्नुहुन्छ त भन्दाखेरि तलको भन्ने हुन्छ फुहा, फुहा है। फुहा भनौँ भने चाहिँ के हुन्छ, तलको मान्छे। अब साङसालाई चाहिँ हामीले विथ साराम पनि भन्न भनिन्छ है, विथ साराम पनि भन्न भनिन्छ। अनि उही भनेको माथि, साराम भनेको मान्छे है। अनि अब यसरी हामीले दुईटा नाउनलाई जोड्दाखेरि अगाडिको फाच्छिम नभएमा यो सियोतलाई चाहिँ हामीले होइन फाच्छिम बनाएर विथ साराम भनेर बनाइन्छ। त्यसै गरी आरे भनेको तल हो, अनि साराम भनेको मान्छे। अब यसलाई पनि हामीले यसमा पनि फाच्छिम नभएको भने आरेत साराम भन्नु भन्छ है। आरेत साराम भनेको चाहिँ तलको मान्छे। अब अरू पनि शब्दहरू छ, यसलाई हामीले सनबे पनि भन्न सकिन्छ होइन, सिनियरलाई।
अनि अर्को हुबे, यसलाई चाहिँ हामीले हु सन भनेकै अगाडि हो नि त होइन, आप्सन अथवा हामीले अगाडि पनि पढेको सन्जिनगुक भनेर पढेको होइन, सन भनेको अगाडि हुन्छ, सनबे, अनि हु भनेको पछाडि, अनि हुबे, हुबे भन्यो भने जुनियर। यसरी हामीले अरू शब्दहरू पनि छ है, सिनियर र जुनियर भन्ने शब्दहरू चाहिँ। अनि साइगा छोट्टा भनौँ भने सम्बन्ध राम्रो हुनु, साई भनेको सम्बन्ध है, साई भनेको बिच पनि हो, जस्तो हामी बिचमा भन्छौँ नि, बिट्विन भन्न भन्छौँ, दुईटा चिजको बिचमा भन्नु भने साई भन्ने शब्द लाग्छ है। दुईटा चिजको बिचमा कुनै चिज छ भने हामी साई भन्ने शब्द बिचमा छ भनेर भन्नु पऱ्यो भने, जस्तो नेपारुन इन्दो हागो छुङ्गुक साई सयो भनेर भन्छ है, भनेको नेपाल चाहिँ नेपारुन इन्दो हागो चुङ्गुक साई सयो भनौँ भने नेपाल चाहिँ चाइना र इन्डियाको बिचमा छ भन भनेको, बिचमा भन्दाखेरि चाहिँ हामी साई ए भनेर भन्छौँ। साई भनेको बिच पनि हो, साई भनेको सम्बन्ध पनि हो, दुईटा अर्थ लाग्यो है साईले। अब साई भनेको सम्बन्ध भयो भने साइगा छोत्था भनौँ भने सम्बन्ध राम्रो हुनु, साइगा नापुदा भनौँ भने सम्बन्ध नराम्रो हुनु। हेर्नु त चित्रबाट पनि थाहा हुन्छ, चित्र आफै बोल्छ भन्छ नि होइन, दुईजनाको सम्बन्ध राम्रो छ होइन, अँगालो मारिरहेछन्, अनि त्यो भएर उनीहरूको सम्बन्ध राम्रो छ भन्न सकियो भने यिनीहरूको चाहिँ सम्बन्ध खराब छ, साइगा नापुदा। किन भन्दा एउटा पूर्व फर्केको छ, एउटा पश्चिम फर्केको छ, अथवा एउटा उत्तर फर्केको छ, एउटा दक्षिण फर्केको छ है, ठ्याक्कै अपोजिट, बोलचाल छैन, पानी बाराबार छ, साइगा नापुदा भन्नु पर्यो। अब खाक्काप्ता भनेको नजिक हुनु होइन, यी हेर्नु त, खाक्काप्ता भनेको नजिक हुनुलाई खाक्काप्ता भन्न भनिन्छ। अब नजिक हुनु, कुनै चिजको ठाउँबाट नजिक हुनु पनि खाक्काप्ता भयो, मान्छे मान्छे एकदम क्लोज हुनुलाई पनि खाक्काप्ता भन्न सकिन्छ। कोरियन भाषा र नेपाली भाषामा पनि त्यही हो, हामी एकदम नजिकिएका छौँ भन्नुको मतलब चाहिँ नजिक, यो चाहिँ एकदम सम्बन्ध नजिक छ, क्लोज भएको छ भन्ने अर्थ लाग्छ। भनेपछि छिनादा भनेको चाहिँ घनिष्ठ हुनु है, छिनादा भनेको चाहिँ के रहेछ, घनिष्ठ हुनु छिनादा है, छिनानसाराम भनेर पनि घनिष्ठ मान्छे भनेर पढ्यौँ। अब यसलाई ख्यङ्न्य आधा, अर्को शब्द आयो ख्यङ्न आधा। यसलाई लेख्ने बेलामा चाहिँ ख्यक्र आधा लेखेको छ होइन, ख्यक्र आधा है, तर ख्यक्र आधा भन्न मिल्दैन रहेछ है, यहाँनिर मैले गल्ती लेखेको छु है, ख्यक्र आधा भन्न मिल्दैन, लेखाइमा त ख्यक्र आधा छ तर ख्यङ्न आधा भन्नुपर्छ, किनभने फाछिममा यसरी आएपछि यो ग आएपछि यसलाई ग क होइन ख के भन्छौँ, अब जे भए पनि यसलाई खियक भनौँ न, फाछिममा खियक आएपछि रियुल आयो भने हामीले यसलाई चाहिँ ङ होइन, अनि यसलाई चाहिँ हामीले न गर्नुपर्छ। जस्तो अरू पनि छ यस्तो, यसो गर्दाखेरि हामीले यसलाई के भन्थ्यौँ भन्दाखेरि सिक्रियो फुम भनेर भन्दैनथ्यौँ कि यसलाई हामीले सिङ्न्यो फुम भनेर भनिन्थ्यो होइन, सिङ्न्यो फुम, यसलाई हामीले सिङ्न्यो फुम भनेर भनिन्छ। त्यसै गरी त्यसलाई पनि हामीले ख्यङ्न्य आधा भन्नुपर्छ है, ख्यङ्न्य आधा, ख्यक्र आधा होइन, ख्यङ्न्य आधा भनेको चाहिँ उत्साह दिनु, प्रोत्साहन गर्नु भनेर भनेको है। इन्करेज गर्नु भनेको चाहिँ उत्साह दिनु अथवा प्रोत्साहन गर्नु, इन्करेज गर्नु भन्ने अर्थ लाग्छ होइन, इन्करेज गर्नु। अब सरो उये जुदा भनेको चाहिँ के हो, एक आपसमा ख्याल गर्नु। सरो भनेको एक आपसमा, उये जुदा भनेको चाहिँ ख्याल गर्नु, to care for each other. यो शब्दहरू त पहिला पनि हामीले पढेकै हो होइन, त्यसै भएर पनि यसलाई धेरै समय नलगाउँ। खुनुइगा छोत्ता भनेको वातावरण माहौल राम्रो हुनु, दुईजनै हाँसेको छ, हँसिलो अनुहार छ है। फुनिगा नापुदा भनेको हेर्नु त है, यसो दुईजना चाहिँ के छ, अनुहार बिग्रिएको छ भनेपछि फुनिगा नापुदा है, फुनिगा नापुदा। ल अब छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु है, छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु। त्यसै गरी खिउरी अम्क, खिउरी होइन, यसलाई खिउरी भन्नुभयो है, खिउरी अम्क्य गादा भनेको चाहिँ, खिउरी अम्क्य गादा भनेको चाहिँ नियम कडा हुनु। अब खिउल भनेको चाहिँ के रहेछ, नियम रहेछ है। हुन त नियमलाई धेरै शब्दहरू छ होइन। अब हामीले खिउछिक पनि पढ्यौँ होला होइन, अनि अर्को अब यो सूचिक भनेको पनि नियम भनेर पढ्दैछौँ होइन।
अनि खिविर भनेको पनि नियम हो। अब अरू अरू शब्दहरू धेरै छन् है। अब फप भनेको पनि नियम भन्ने, नियम होइन, फाङफप नियम कानुन भन्ने अर्थ पनि लाग्छ फपले चाहिँ। अब यसरी शब्दहरू धेरै छन्। खिउरी अम्क्यक आधा भनेको चाहिँ नियम कडा हुनु है, टु have strict rule भन्न भनेको छ। अनि अरू पनि हेरौँ, छालादा भनेको राम्रो गर्नु, छालादा राम्रो गर्नु। हिम्नेदा भनेको चाहिँ के हो त भन्दाखेरि अलिक के भन्ने, अब हिम्नेदा भनेको चाहिँ टु स्टे स्ट्रङ भन्न भनेको छ, अलिक स्ट्रङ हुनु भन्ने अर्थ लाग्छ होइन, स्ट्रङ हुनु भन्ने अर्थ लाग्छ। जस्तो हिम्नेसे हो भन्न भन्छ कोरियन मान्छेहरूले, अथवा हिम्ने हो हिम्नेसे हो भन्छ, अलिक स्ट्रङ हौ भन्न भनेको। हामी पनि भनिन्छ नि त कहिलेकाहीँ कस्तो अवस्थामा हुँदाखेरि अरूलाई सहानुभूति दिँदाखेरि होइन, अलिक मान्छेहरू अलिकति हरेस खाएर विचलित भएको बेलामा अथवा मरिमराउमा जाँदाखेरि पनि अलिक स्ट्रङ हुन सिक्नुहोस्, स्ट्रङ हुनुहोस्, अब यस्तो दुःखद घडीमा तपाईँ स्ट्रङ हुनुहोस् भनेर हामीले भन्छौँ नि होइन। त्यतिखेर हिम्नेदा हिम्नेसे हो भन्न भन्नुहुन्छ, टु स्ट्रङ भन्न भनेको छ, हिम्नेसे हो भन्न भन्छ है। कोरियनहरूले हिम्नेसे हो भन्न भन्छ, त्यस्तो अर्थ लाग्छ है यसको चाहिँ। अब छङ्दो भनेको चाहिँ डिग्री होइन, छङ्दो भनेको डिग्री अथवा जति भन्ने पनि हामीले अगाडि पढिसकेका छौँ होइन। चुम अथवा छङ्दो भनेको चाहिँ जति भन्ने अर्थ पनि लाग्छ अनि डिग्री भन्ने अर्थ पनि लाग्छ होइन। अनि छिनेदा भनेको चाहिँ बिताउनु, टु स्पेन्ड टाइम, छिनेदा बिताउनु। मोदु भनेको जम्मै सबै भनेको। अनि विथपुन भनेको चाहिँ के रहेछ, यो अघि विथ साराम भन्ने चाहिँ अघि मैले लेखेँ, यो विथपुन चाहिँ लेखेको थिएन, एउटै कुरा हो। विथ सारामलाई चाहिँ विथपुन, बुन भनेको अझै आदरार्थी भयो, अझै आदर गरेर विथ साराम भन्दा पनि विथपुन भन्दाखेरि अझै राम्रो देखियो, किनभने फुन भनेको बुन भनेको त आदरार्थी भयो नि त होइन, सुपेरियर अथवा वरिष्ठ भन्न खोजेको हो। अनि यसरी हामीले यो मिनिङहरू पनि हेऱ्यौँ। अब खुरेमुल फोगो फोगिवा खाची थेवारुल वानसँग हाँसी हेरौँ त के छ त भन्दाखेरि पतन होइसाएसा इरागो सिफयो भनेको कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ भनेर सोधेपछि फुनिगीका छौन होइसाएसा इरागो सिफयो, वातावरण राम्रो भएको कम्पनीमा काम गर्न चाहन्छु। इरी हिमदुल्ची आनायो, काम गाह्रो हुँदैन। थुङ्न्यो दुरी, अब यो चाहिँ के हो, यो चाहिँ होइन, यो कुरा जान्नु पर्यो नि त। यो सरो उये जुदा हो है। अनि अब हामीले के गर्नु पर्यो भन्दाखेरि सरो उये जुदा थियो, उये अनि छुदा थियो, छोस भन्नु गर्नु पर्यो हो, किनभने आस अस लगाएर यहाँनिर त आस अस लगाउनु भनिरहेछ है, आस अस आस अस लगाउने, सबैमा आस अस लगाउनु भनेको छ। तर यस्तै सेम टु सेम त लाउनु भएन, यसलाई तपाईँले मिलाएर गर्नु पर्यो, आ अ लगाउनु पर्यो। अब सरो उये जुदा थियो, सरो उये जुदालाई चाहिँ सरो उये जोस भयो, किनभने उ र जु भयो अनि अस लागेपछि छोस भयो, हिमदुल्ची आनायो। अब फेरि अर्कोमा हेरौँ, होइसा ए थिसचुरुल इपको खादो दियो, होइसा ए कम्पनीमा थिसचुरुल टी सर्टलाई इपको खादो दियो, टी सर्ट लगाएर गए पनि हुन्छ ने उरी होइसानुन फुनुगिगा फुनुगिगा। अब यहाँनिर यो चाहिँ के हो त भन्दा छायुरोप्ता हो है, छायुरोप्ता। अब छायुरो ब भएपछि छायुरोप्ताको, अब यहाँनिर हामीले छायुरोप्ता भयो हो। अब हामी के गर्छौँ त भन्दाखेरि तपाईँलाई मैले सबै देखाउँछु, दालाई हटाउँछौँ होइन। अब आश अस लगाउँदाखेरि ब छ भने हामीले बलाई केमा गरिन्छ त भन्दाखेरि उमा लगिन्छ होइन, अनि अस लगाएपछि वस भयो, छाइरो वस गर्नु पऱ्यो, किनभने आश अस लाउनु भन्दैछ। ने फुनुगिगा ने होइसानुन फुनुगिगा छाइरो वस टिसर्ट इबदो थियो, टी सर्ट लगाए पनि हुन्छ, इबदो थियो है। ल आगुङसी छाराको इच्छा आगुङजी राम्रो गर्दै हुनुहुन्छ, हिम्ने हो होइन, स्ट्रङ हुनुहोस् भन्न भन्दैछ है। ल अब जस्तो तपाईँलाई यो हिम्ने से हो भन्न भन्दाखेरि चाहिँ तपाईँले राम्रो गर्दै हुनुहुन्छ, अझै स्ट्रङ हुनुहोस्, अझै राम्रो गर्नुहोस् भन्न भन्ने अर्थमा लागेको है, हिम्ने से हो। अनि फान्जाङनिम, अब यहाँनिर चाहिँ यो चाहिँ ख्यङ्न्य आधा हो होइन, किनभने यो अघि चित्रमा के थियो, ख्यङ्न्य आधा थियो। अब लेखाइमा त ख्यक्र आधा हुन्छ, ख्यङ्न्य हे मात्रै गर्ने, अनि आस आ अमा त हे लागिहाल्यो होइन, आ अमा हे लाग्यो। अब हे छुस्यस गर्नु पर्यो है, ख्यङ्न हे छुस्यस भनेको चाहिँ प्रोत्साहन गरिदिनु भएकोमा धन्यवाद भन्न भनेको है।
प्रोत्साहन गरिदिनु भएकोमा धन्यवाद। आगुङसी छाराको इच्छा हिम्ने हो 반장님 격려해 주셔서 감사합니다। 반장님 प्रोत्साहन गरिदिनु भएकोमा धन्यवाद भनेर चाहिँ यसरी हामीले यो गऱ्यौँ है। अब हामीले नुन नौन फ्यानिदा भन्ने व्याकरण हेर्छौँ है। पहिला चाहिँ यहाँनिर चाहिँ के छ त भन्न भन्दाखेरि एउटा नयाँ व्याकरण आएको छ। यो व्याकरण चाहिँ तपाईँको नेपालीमा ठ्याक्कै भन्दाखेरि अर्थ लगाउन अलिकति अप्ठ्यारो छ, तर कोरियनहरूले अलिक धेरै प्रयोग गर्छन् है। अब हामी पनि प्रयोग गर्छौँ। अब हामीले यसलाई जस्तो छ भनेर पनि कसैले ट्रान्सलेसन गरिरहेको हुन्छ होइन। अब यसलाई कसरी भन्ने भन्दाखेरि पनि यो ठ्याक्कै नेपालीमा ट्रान्सलेसन गर्न अलिकति गाह्रो खालको व्याकरण हो, किनभने नेपालीमा यसको प्रयोगै हुँदैन होइन, प्रयोगै गरिँदैन। अब हामीले भिएसटी धातु प्लस होइन, धातु प्लस जस्तो छ होइन, एको जस्तो छ अथवा जस्तो छ भन्न भन्दा हुन्छ है। जस्तो छ, जस्तो छ भन्दा पनि खाले छ भन्न भनौँ न होइन, खाले छ, ने खाले छ भन्न भनौँ न होइन, ने खाले छ भन्न भन्दाखेरि हुन्छ। जस्तो अब मलाई पनि कति साथीहरूले यहाँनिर अथवा अरूले सोध्छन् होइन, बिहान 8 बजेको विद्यार्थी कस्ता छन्, 8 बजेको ग्रुप कस्तो छ भन्दाखेरि म अलिक अल्छी खाले छ भन्न भन्छु है। त्यस्तो खालको अभिव्यक्ति म पनि प्रयोग गर्छु नि त। अल्छी खाले छ भन्नुको मतलब त्यहाँनिर चाहिँ धेरै जसो अल्छी छन् है, धेरै जसो अल्छी छन्। अनि बिहान 7 बजेको चाहिँ कस्तो छन् भन्दा अलिक जाँगरिला खालका छन् होइन, अलिक मेहनती खालका छन् अथवा मेहनती खालको छ भन्न भनिन्छ। हो, यस्तै खालको भनेर भन्दाखेरि पनि हुन्छ यसलाई। अब यसलाई अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ यो ऊ होइन। अब यहाँनिर हेरौँ है, यसलाई म देखाउँछु तपाईँलाई होइन। अब यो चाहिँ यहाँ चाहिँ तिनवटा छ हेर्नु है, नुन छ एउटा अनि नउन छ है, नुन छ अर्को नउन छ भनेपछि नुन पनि छ हो, अनि अर्को न अथवा उन छ अनि फ्यनिदा, नुन फ्यनिदा भन्ने पनि हुन्छ है। तपाईँले खास गरी के बुझ्नुहुन्छ त, बुझाइमा तपाईँहरूको के हुन्छ त भन्दाखेरि नुन फ्यनिदा चाहिँ प्रेजेन्ट टेन्स, नउन फ्यनिदा चाहिँ के अरे यो चाहिँ तपाईँको पास्ट टेन्स होला भनेर बुझ्नुहुन्छ, तपाईँहरूको बुझाइ त्यस्तो हुन्छ। तर यो त्यसरी भन्दा पनि यसलाई हामीले कसरी बुझ्ने भन्दाखेरि यो चाहिँ खास गरी त्यस्तो भन्दा पनि नुन फ्यानिदा चाहिँ हामीले थोङ्सा हुँदाखेरि लगाउने होइन, त्यसमा तपाईँलाई कन्सोनेन्ट इन्डिङ भवल इन्डिङको कुरो भएन। अनि नौन फ्यानिदा चाहिँ एक्जेक्टिभ हुँदाखेरि लगाउने भनेर बुझ्नुपर्छ। यहाँ हेरौँ त के भन्दैछ त भन्दाखेरि थोङ्सा छ, थोङ्सा भनेको क्रिया, क्रिया भनेको एक्सन भर्ब भन्ने बुझ्नु पर्यो हामीले यहाँनिर। क्रिया त ह्यङुङसा पनि क्रिया नै हो है, तर एक्सन भर्ब भन्ने बुझ्नुपर्छ। थोङ्सा छ अनि इत्ता अप्ता छ, इत्ता अप्तामा पनि नुन फ्यानिदा नै लाग्छ है। फेरि यो अगाडिकोमा पनि हामीले यस्तो खालकोमा पढिसकेका छौँ होइन। अनि हामीले इत्ता अप्ता आयो भने नुनै लाउनुपर्छ भन्ने अगाडि पनि पढिसकेका छौँ। जस्तो छारादा राम्रो गर्नु, छारा नुन फ्यानिदा, मासित्ता मिठो हुनु, मासी नुन फ्यानिदा। किनभने इत्ता आयो नि त, इत्ता आयो भने त नुन फ्यानिदा नै हुन्छ। मासित्ता भनेको चाहिँ फेरि थोङ्सा होइन, त्यो एक्सन भर्ब होइन, यो भनेको क्वालिटी भर्ब हो। क्वालिटी भर्ब हुँदा हुँदै पनि किन नुन फ्यानिदा लाग्यो त भन्दाखेरि इत्ता र अप्ता सँगै आयो भने हामीले इत्ता अप्ता देख्नु बित्तिकै हामीले नुन फ्यानिदा गर्ने भएको कारणले, किन भन्दाखेरि यहाँ इत्ता छ अनि हामीले यहाँ इन्नुन फ्यानिदा गरेको है। अब ह्याङुङसा आयो, एक्जेक्टिभ भर्ब आयो भने चाहिँ फाछिम छ भने उन फ्यानिदा गर्नु पर्यो होइन। यी मान्था हेर्नु त, यो मान्था गरेपछि भिएसटी के भयो, फाछिमवाला भयो, किनभने यहाँ त एउटा मात्रै फाछिम छैन, डबल फाछिम छ हेर्नुहोस्। अब यसमा चाहिँ हामीले उन फ्यानिदा गर्नु पर्यो होइन, अलि धेरै खाले छ भन्न भन्ने अर्थ लाग्यो होइन। अब त्यसरी अर्थ लाउँदा भयो। अनि त्यस पछाडि फेरि यहाँनिर हेर्नु है, फाछिम छैन, यो खुदा भन्ने भवमा त खु भनेपछि त फाछिम छैन। अब तपाईँले यसमा नफ्यानिदा लाउनु पर्यो हो, किनभने फाछिम नभएकोमा यी फाछिम छैन, अनि तपाईँले के गर्नु पर्यो, नफ्यानिदा लाउनु पर्यो। अब रिउल फाछिम ल फाछिम आयो भने पनि के गर्नु पर्यो, तपाईँले हिमदुल्दा छ, हेर्नु त हिमदुल्दा यहाँनिर भएको, यस्तो भयो भने तपाईँले के गर्नुपर्छ भने यो ललाई हटाएर होइन हिमदु भयो।
अब नफ्यानिदा लाउनु पर्यो। यो कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है। ल, यसरी गर्नु पर्यो। अब यसको अर्थ चाहिँ नेखाले जस्तो छ अथवा जस्तो छ, खाले छ भनेर हामीले त्यसलाई अर्थ लगाउन सकिन्छ है। अब एक्ज्याक्टली यसको अर्थ यही हो भन्ने नेपालीकोसँग ए टु जेड नमिले तापनि अरू ग्रामरहरू मिल्छ, अरूको अर्थ ठ्याक्कै हामीले ए टु जेड यही हो भनेर अर्थ लगाउन सकिन्छ। तर केही कोरियन व्याकरणहरू छन् जो चाहिँ नेपालीहरूमा त्यति प्रयोग गरिँदैन अनि कोरियनमा चाहिँ प्रयोग गरिन्छ। अनि कोरियामा त्यसलाई हामीले कोरियन भाषामा प्रयोग गरिन्छ, तर नेपालीमा त्यस्तो खालको धेरै प्रयोग गरिँदैन क्या, तर कोरियनहरूले अलिक धेरै प्रयोग गर्छन्। हो, त्यस्तो खालको व्याकरणहरू चाहिँ अब तपाईँहरूलाई अलिकति गाह्रो लाग्नु स्वाभाविक हो। अब त्यहाँनिर यहाँ भन्दैछ, फेरि हेरौँ, अब यहाँ माथि जाउँ, नोन अथवा नौन फ्यानिदा होइन, ए नोन फ्यानिदा अथवा नौन फ्यानिदा चाहिँ भनेको है, फ्यानिदा चाहिँ क्रिया अथवा विशेषणमा दुइटैमा लाग्यो नि त होइन त, थोङ्सामा पनि लाग्यो विशेषणमा पनि लाग्यो होइन, थोङ्सा अथवा हेङ्सामा दुइटैमा लागेको छ। टाँसिएर अत्तन सासिरुल भनेको कुनै वास्तविकतालाई, अत्तन भनेको कुनै, सासिल भनेको वास्तविकतालाई, थान्जकचकुरो भनेको चाहिँ डेफिनेटिभली भन्न भनेको छ नि यहाँनिर होइन, निश्चय पनि होइन, निश्चित रूपमा भनौँ यहाँ चाहिँ, किनभने थान्जकजकुरो आएको छ, निश्चित रूपमा, निश्चित रूपमा होइन, निश्चित रूपमा। मारागी बोदानुन भनेको कुरा गर्ने भन्दा भनेको, मारागी भनेको के हो, कुरा गराई अथवा कुरा गर्ने भन्दा, थेछेरो भनेको चाहिँ वैकल्पिक रूपमा भनेको है, वैकल्पिक रूपमा भन्न खोजेको। अनुचोगे भनेको कुनै दिशातिर, कुनै ठाउँतिर होइन, कुनै चोक भनेको तिर, कुनै दिशातिर, कुनै ठाउँतिर। खाक्कपकना भनेको नजिक हुने अथवा खाक्काप्ता भनेको के हो, नजिक हुनु। अब यो खाक्काप्तामा चाहिँ हामीले खाक्का गरेर के अरे यो खाक्काप भइसकेपछि अब यहाँ गना लगाइयो भने के हुन्छ भन्दाखेरि नजिक हुने अथवा अनु फुर्यु भनेको चाहिँ कुनै क्याटेगोरी, कुनै समूहतिर, समूहमा सोगाम भनेको चाहिँ त्यतातिर बिलोङ गर्ने, त्यतातिर चाहिँ त्यतातिर ढल्किने अथवा त्यो भित्र पर्ने कुरालाई जनाउँछ भनेको। सोगादा भनेको चाहिँ सोगादाबाटै सोगाम भएको है, त्यो म लागेर यो दा हटाएर म लगाएर यसलाई नाउन बनाएको। अब यो चाहिँ त्यो भित्र पर्नु अथवा त्यसमा समावेश हुनु, त्यसमा बिलोङ गर्नु भन्ने अर्थ लाग्छ, अङ्ग्रेजीमा बिलोङ गर्नु भन्ने हुन्छ नि होइन, त्यो भित्र पर्ने भन्ने कुरालाई जनाउँछ। भनेपछि कुनै कुरा चाहिँ निश्चित रूपमा चाहिँ हो भनेर भन्न सक्दैन है, जस्तो खाले छ भन्न भन्छ होइन। अब के अरे जस्तो नेपालीहरू कस्ता छन् भन्दाखेरि राम्रै खाले छन् भन्न भन्दाखेरि के हुन्छ त भन्दाखेरि राम्रै हो भन्न चाहिँ सकिँदैन होइन। अब विद्यार्थी कस्ता छन् भन्दाखेरि ठिकै छन् होइन, राम्रै खालका छन् भन्न भन्दाखेरि तपाईँलाई के हुन्छ भन्दा निश्चित रूपमा राम्रो चाहिँ भन्न सकिएन, तर वैकल्पिक रूपमा चाहिँ कुनै दिशातिर नजिक छ होइन, कुनै ठाउँतिर नजिक छ अथवा राम्रोपट्टि नजिक छ, राम्रोतिर झुकाव छ, त्यो सोगाम भनेको पनि त्यसलाई झुकाव भन्दाखेरि हुन्छ होइन, त्यतातिर छ भन्न भन्दाखेरि हुन्छ है। भनेपछि यो यसले डाइरेक्ट चाहिँ भन्दैन होइन। जस्तो यहाँनिर के भन्दाखेरि अङ्ग्रेजीमा पनि हेरौँ न अनि क्लियर हुन्छ होइन, is attach to verb or adjective होइन, and shows that the generally something is some way or usually in some category होइन, कुनै क्याटेगोरीतिर होइन, कुनै ठाउँतिर, कुनै बाटोतिर, rather than stating it more definitely भनेको चाहिँ यो चाहिँ निश्चित रूपमा चाहिँ होइन। जस्तो यहाँनिर तपाईँलाई मैले भनिहाल्छु है त, फेरि छारानुन फ्यानिदा भनेको राम्रो खाले छ, राम्रै चाहिँ भनेको होइन, फेरि राम्रै खाले छ भनेपछि राम्रो हो भनेर निश्चित रूपमा चाहिँ भनेको होइन, तर राम्रोतिर होइन, अनुचोके भनेको राम्रोतिर चाहिँ नजिक छ, धेरै छ, अथवा राम्रो जुन राम्रोको क्याटेगोरी छ त्यतातिर चाहिँ यो चाहिँ त्यसमा चाहिँ बिलोङ गर्छ धेरै चाहिँ भन्ने अर्थ लाग्छ। मासित्ता छ, मासिनुन फ्यानिदा भनेको चाहिँ, मासिनुन फ्यानिदा भनेको चाहिँ मिठै खाले छ होइन। कोरियन खाना कस्तो छ भन्दा मिठै खाले हुन्छ अथवा मिठै खालको हुन्छ भन्दाखेरि के हुन्छ, हामी पनि यो खाले भन्ने शब्द चाहिँ प्रयोग गर्छौँ होइन, खालको अथवा खाले भन्ने शब्द प्रयोग गरिन्छ। यो पनि के हो, अलि मिठोतिर धेरै ढल्केको छ भने। मान्था मानुन फ्यानिदा धेरै खाले छ।
खुदा भनेको खुन फ्यानिँदा होइन, यहाँनिर खुदा ठुलै खाले छ भन्न भनेको होइन, कस्तो छ त ठुलो खाले छ। अब ठुलोतिर धेरै नजिक भयो नि त होइन, कुनै दिशातिर कुनै ठाउँतिर नजिक हुने अथवा त्यो क्याटेगोरीमा पर्ने भने चाहिँ ठुलो खालको क्याटेगोरीमा चाहिँ पर्यो खुन फ्यानिँदा भन्न भन्दा। अब हिमदुल्दा गाह्रो हुनु, हिमदुन फ्यानिँदा गाह्रो खाले छ होइन, काम कस्तो छ गाह्रो खाले छ, सजिलो खाले छैन गाह्रो खाले छ होइन, सबै कामहरू प्याक छ, अलिक गाह्रो खाले काम चाहिँ खाली छ अथवा सजिलो खालको काम चाहिँ छैन, सजिलो खाले काम छैन भन्दाखेरि त्यो बेलामा पनि हामीले यस्तो खालको प्रयोग गरिन्छ। भनेपछि अब गाह्रोपट्टि चाहिँ धेरै नजिक भएको अरू गाह्रोको क्याटेगोरी हुन्छ नि त्यतातिर चाहिँ तपाईँको बिलोङ गरेको भन्ने अर्थ लाग्छ। हो, त्यसरी बुझ्नु पर्यो, निश्चित रूपमा चाहिँ होइन भन्ने अर्थ लाग्छ है। अब तल जाउँ, छनन खोयाङे छाजु खानुन फेलियो, म चाहिँ जन्म गाउँमा प्राय जाने खालको छु भनेको चाहिँ गइरहेको छु, किन भन्दाखेरि जानेतिर झुकाव धेरै छ अथवा जानेतिर चाहिँ उसको चाहिँ लगाव धेरै छ अथवा झुकाव धेरै छ भन्ने अर्थ लाग्छ। उरी होइसानुन फुनिगा छौन फेने हो, हाम्रो कम्पनी चाहिँ वातावरण राम्रो खाले छ भनेपछि वातावरण अलिक राम्रो धेरै रहेछ, अब थोरै नराम्रो पनि होला हुन चाहिँ, तर धेरै चाहिँ राम्रोतिर छ भन्ने अर्थ लाग्छ। यी सिक्ताङुन खाप्सी फिसान फेनिने हो भनेको यो रेस्टुरेन्ट चाहिँ खाप्सी भनेको मूल्य, फिसान फेनि अलिक महँगो खाले छ, महँगो खाले छ होइन। ने छौन छेरेरुल सस भनेको हजुर राम्रो सामग्रीलाई प्रयोग गरेर सस प्रयोग गरेर सुदाबाट सस भएको है, सुदाको चाहिँ आयो आयो गर्दा सयो हुन्छ, आस अस गर्दा सस हुन्छ है। अनि चोम फिसान गत काथाय अलिक महँगो जस्तो छ भन्न भने है, अलिक महँगो जस्तो छ भने चाहिँ यो अब तपाईँहरूले कति कति बुझ्नुभयो होइन। यसलाई चाहिँ तपाईँहरूले यो अलिकति नेपालीमा ठ्याक्कै ट्रान्सलेसन गर्न पनि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ, किनभने यस्तो खालको अभिव्यक्तिहरू नेपालीमा पनि त्यति प्रयोग गर्दैन नि, खाले भन्ने त्यति साह्रो प्रयोग गर्दैन। अब कोरियनहरूले अलिकति धेरै प्रयोग गरेको जस्तो लाग्छ। अब यसलाई खाले नै भन्दा पनि हुन्छ। अब तपाईँलाई अलिकति गाह्रो भयो जस्तो भनेर जस्तो भनेर ट्रान्सलेसन गर्दा तपाईँलाई बुझ्न सजिलो भयो भने जस्तो छ भन्न भन्दा पनि हुन्छ। अब जस्तो तपाईँलाई छौन फ्यानी भनेको राम्रो जस्तो छ भन्न भन्दा पनि हुन्छ। तर अब जस्तो छ भन्नलाई अर्को हाम्रो गत कात्था भन्ने पनि छ नि त होइन। अब त्यसले जस्तो छ भने यसलाई खाले छ भनेर भन्दाखेरि पनि हुन्छ है, त्यसरी पढौँ। अब त्यस पछाडि आल्माजुन गसुल खोला फोगिवा खाची मुन्जाङुल वानसँग हाँस्यो, इक्ता छ पढ्नु हो, खाक्काप्ता नजिक हुनु, सादा सस्तो हुनु, अनि छाक्ता भनेको सानो हुनु। अब यसलाई पनि हामीले गरिहालौँ त। यहाँ के छ त भन्दाखेरि यी नङ्गु सन्सुनुन खिगा छागुन फेनिए हो। किन उन फेनिए गरियो त भन्दाखेरि हेर्नु त, किन उन फेनिए गरियो भन्दाखेरि छाक्ता सानो हुनु, छागुन फेनिए भनेको सानो खाले छ, छागुन फेनिए सानो खाले छ, छागुन फेनिए। छाक्ता भनेको एक्जेक्टिभ, अघि हामीले के पढ्थ्यौँ, एक्जेक्टिभ भयो भने नउन फेनिदा गर्नुपर्छ, भयो फाच्छिम भयो भने उन फेनिँदा, फाच्छिम भएन भने नफ्यानिँदा, अनि थोङ्सा छ भने चाहिँ हामीले नुन फ्यानिँदा। अब यो एक्जेक्टिभ हो, त्यसमा पनि फाच्छिम भएको, त्यही भएर छागुन फेनियो। छनुन छेगुल मानी, म चाहिँ किताब धेरै। अब यहाँनिर किताब भनेपछि चाहिँ इक्ता आउँछ, खाकाप्ता त आएन होइन, सादा पनि आएन, प्याक गर्नु भन्ने पनि होइन, अनि छाक्ता भन्ने पनि मिलेन। अब इक्ता भइसकेपछि हामीले इक्ता भनेको के हो त, भ भयो, भ भयो भने के हो भने नुन फ्यानिँदा लाउनु पऱ्यो है, नुन फ्यान इए हो भन्नु पऱ्यो होइन। ल अब म चाहिँ किताब धेरै पढ्ने खालको छु भन्न भनेको है। हुन त अब म धेरै किताब पढ्छु अथवा म धेरै पढ्ने खालको छु यस्तो खालको। अब कुनै कुनै चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि नेपालीमा त यस्तो खालको कुरा, यस्तो खालको अभिव्यक्ति त, यस्तो खालको एक्सप्रेसन त प्रयोग गरिँदैन, तर कोरियनमा चाहिँ हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब यो त भन्न मिल्छ, म अलिक किताब धेरै पढ्ने खालको छु भनेर भन्न त मिल्छ होइन। होइसाए चिबेस, होइसागा चिबेस भनेको चाहिँ कम्पनी घरबाट। अब खाक्काप्ता गर्नु पर्यो। अब यसलाई चाहिँ खाक्काप्ता गर्दाखेरि यहाँ भएको बलाई चाहिँ हामीले हटाउनुपर्छ है, अनि बलाई हामीले उमा परिवर्तन गरेर खाक्काउन फ्यनिए गर्नु पर्यो। अब माथिल्लो त ठिकै थियो, ट्रान्सलेसन गर्दा मिले जस्तै लाग्यो, म अलिक किताब धेरै पढ्ने खालको छु भन्न भन्दाखेरि मिल्छ होइन। तर होइसागा चिबेसा खाक्काउन फेनिए कम्पनी घरदेखि नजिक खालेछ भन्दा चाहिँ अलिकति मिल्दैन होइन, अलि नेपालीमा ट्रान्सलेसन गर्दा अलिक नमिले जस्तो, अलिक सेन्टेन्स अलिक कस्तो कस्तो नमिले जस्तो लाग्छ।
अब त्यसलाई नजिक जस्तो छ भनेर भन्दा पनि खासै फरक पर्दैन। कम्पनी घरबाट नजिक जस्तो छ अथवा नजिक खाले छ। नजिक खाले छ भन्नुको मतलब चाहिँ के हो, अलिक धेरै नजिक छ भन्ने बुझ्नु पर्यो। नजिकतिर चाहिँ जुन सामिप्यता अथवा नजिकपन हुन्छ नि त्यो, अथवा तपाईँलाई के हुन्छ क्लोजनेस अथवा अलिकति नजिकपन हुन्छ, त्यो नजिकपनसँग चाहिँ के अरे अझै नजिक छ भन्ने कुरा बुझ्नुपर्छ। त्योसँग चाहिँ त्यतातिर चाहिँ ढल्केको छ अथवा त्यतातिर चाहिँ छ, अझै नजिक रहेछ भन्ने चाहिँ बुझ्नुपर्छ भन्ने अर्थ लाग्यो है। यी खफी सोबुन, यो कफी सप चाहिँ यी खफी सोबुन भनेको यो कफी सप चाहिँ खफी खाप्सी भनेको चाहिँ कफीको मूल्य। अब यहाँनिर हेर्नु त, अब यहाँ चाहिँ सादा भनेको के हो, सस्तो हुनु होइन। सादा भनेको प्याकिङ गर्नु पनि हो, तर सस्तो हुनु, यहाँ चाहिँ हामीले सस्तो हुनु भन्ने अर्थ लगाउनु पर्यो, किनभने खाप्सी सादा हुन्छ है, खाप्सी सादा। अब सादा भेस्टी सा भयो, अब यो भनेको एडजेक्टिभ हो होइन, ह्याङौसा हो। अब तपाईँले नउन फ्यानिदा लाउँदाखेरि यहाँनिर नफ्यानिदा लाउनु पर्यो, सस्तो खाले छ। ल यसरी हामीले गर्नु पर्यो भनेपछि यो कफी सप चाहिँ कफीको मूल्य चाहिँ सस्तो खाले छ। अब अलिकति यसमा पनि नमिले जस्तो लाग्यो होला तपाईँलाई होइन, अलिकति सेन्टेन्स अलिक अड नमिले जस्तो होइन। यो कफी सप चाहिँ कफीको मूल्य चाहिँ सस्तो खाले छ भनेको सस्तो छ होइन। अब धेरै त्यहाँनिर चाहिँ सस्तो छ भन्ने अर्थ चाहिँ बुझ्नु पर्यो होइन। सस्तो चाहिँ जुन सस्तो हुन्छ नि, चिपनेस अथवा सस्तोपना, त्यो चाहिँ त्यसको चाहिँ अलिकति धेरै नजिक छ भन्ने बुझ्नुपर्छ। माथि के हामीले पढेको थियौँ भन्दाखेरि अलिकति नजिक छ अथवा त्यतातिर ढल्केको छ अथवा त्यतातिर चाहिँ बिलोङ गर्छ होइन, त्यो क्याटेगोरीतिर सस्तो भएको सस्तोको क्याटेगोरीतिर चाहिँ बिलोङ गर्छ भन्ने हामीले पढेका थियौँ, त्यही अनुसार हामीले अर्थ लगाउनुपर्छ। ल अब अर्कोमा हेर्दाखेरि चाहिँ खुरिमुल फोगो भनेको चित्रलाई हेरेर होइन, खुरिमुल फोगो भनेको चाहिँ के रहेछ, चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै होइन, यहाँ एउटा उदाहरण दिएको छ नि त, फोगी दिएको छ कि छैन हेर्नु त, एउटा हेर्ने फोगी दिएको छ हो, यो फोगी दिएको छ, यो फोगी जस्तै फोगी वा खाची भनेको फोगी जस्तै है, फोगी वा खाची भनेको के रहेछ, फोगी जस्तै, फोगी जस्तै थेवा ए फोसे भनेको कुराकानी गरेर हेर्नुहोस्। अब यहाँनिर के छ, थोङ्नो दूरी भनेको सहकर्मीहरू सरो छिनादा भनेको एक आपसमा घनिष्ठ हुनु, थोङ्नो दूरी भनेको सहकर्मी, सरो भनेको एक आपसमा, छिनादा भनेको घनिष्ठ हुनु। अब यहाँनिर चिकचाङ फुनिका अत्य हो भनेर भनेको छ है, भनेको चाहिँ के हो, कार्यस्थलको वातावरण कस्तो छ, थोङ्न्यो दूरी सहकर्मीहरू सरो एक आपसमा छिनान फ्यानियो भनेको घनिष्ठ खाले छ, घनिष्ठ खाले छ होइन, घनिष्ठ खाले छ कि छैन त, अथवा घनिष्ठता चाहिँ अलिक नजिक भएको अथवा जो घनिष्ठताको जुन क्याटेगोरी हुन्छ त्यतातिर चाहिँ बिलोङ गरेको भन्ने अर्थ लाग्छ भन्ने बुझ्नुपर्छ। अब यहाँनिर यस्तै गरी माथिको जस्तै बनाउनु भनेको छ नि, अनि चिकचाङ फुनिगा अत्य हो भनेर भन्नु पर्यो है। प्रश्न चाहिँ यही गर्ने, यहीँको गर्ने, चिकचाङ फुनिगा अत्य हो भनेर भन्ने कार्यस्थलको वातावरण कस्तो छ, खिउरी अम्क्यक हाता छ। अब खिउरी अम्क्यक, अब तपाईँले यहाँनिर लेख्नु, यहाँनिर ना होइन, गा त यसैले काम गर्यो है। अब खिउयुल भनेको चाहिँ नियम हो, अनि खिउरी पार्टिकल लाग्यो, अनि अम्क्यक आधा भनेको चाहिँ के हो, कडा हुनु है। नियममा चाहिँ फेरि अम्क्यक आधा लाग्छ, कडा हुनु त अरू शब्द धेरै छन् होइन, तर नियम कडा हुनु चाहिँ अम्क्यक आधा। अब अम्क्यक आधा यो चाहिँ के हो त भन्दाखेरि अम्क्यक आधाको अम्क्यक हा मात्रै लेखेँ, दा हटाएँ है, भिएसटी बनाएँ। अनि यो चाहिँ तपाईँको अम्क्यक आधा, खिउरी अम्क्यक आधा भनेको त एक्सन भब होइन, यो त क्वालिटी भब हो, यो त हेङ्गौसा हो। अब यसमा चाहिँ नुन फ्यानिँदा लाग्दैन, न र उन फ्यानिँदा लाग्छ, दुईटामा एउटा लाग्छ। अब के चाहिँ लाग्छ त भन्दाखेरि फाचिम नभएपछि नफ्यानिँदा लगाउनु पर्यो होइन, अनि तपाईँले यसो गर्नु पर्यो है, भनेपछि खिउरी अम्क्यक हान फ्यानियो गर्नु पर्यो। त्यसै गरी अर्को पनि हामीले बनाउँ त चिकचाङ फुनिगिया अत्य हो, अनि फेरि नाले प्रश्न त्यही भयो, मैले नाको मात्रै लेखेँ होइन। अनि यहाँनिर थोङ्न्योवा भनेको सहकर्मीसँग होइन, थोङ्न्योवा भनेको चाहिँ सहकर्मीसँग खाक्काप्ता छ। अब खाक्काप्ताको चाहिँ फेरि खाक्कापके छिनेदा छ होइन, अनि खाक्कापके नै गरौँ यहाँनिर होइन, खाक्कापके भनेको नजिक गरी छिनेदा छ। अब यहाँनिर चाहिँ यो खाक्कापके छिनेदा भनेको त फेरि एक्सन भयो, बिताउनु भनेको छ नि त होइन, बिताउनु भनेको त नजिक गरी बिताउनु भनेको त तपाईँको के हो, एक्सन भयो हो। अनि तपाईँले छिने नुन फ्यानियो गर्नु पऱ्यो है, फ्यानियो।
किनभने तपाईँले एक्सन भव आयो भने त फेरि नुनै लाग्यो नि त, जेसुकै आओस्, भवेल आओस् कि कन्सोनेन्ट आओस् होइन, फाचिमा आओस् कि नआओस् मतलब छैन। अब फेरि यसको पनि गरौँ, फुनिगिगा नापुदा छ। अब तपाईँले के गर्नु पर्यो, चिकचाङ फुनिगिगा अत्यो भन्नु भनेपछि फुनिगिगा नापुदा छ, फुनिगिगा नापुदा छ। अब तपाईँले के गर्नु पर्यो, नापु भिएसटी भयो। यो नापुदा भन्ने के हो त भन्दाखेरि हिउँसा हो, नउन फेनिदा लाग्छ। अब फाचिम छैन, नफेनिदा लाग्यो होइन, नापुन फेन इए हो गर्नु पर्यो। यसरी तपाईँले यसलाई पनि गर्नुभयो है। ल प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस् है। अनि अलिकति धेरै थेवाइल हेरौँ। अब थेवाइलमा चाहिँ के छ त भन्न भन्दाखेरि ल अब थेवाइलमा हेर्दा चाहिँ के भन्दैछ आगुङले भन्न भन्दाखेरि, आगुङ भन्ने मान्छेले कुराकानी गर्दैछ हेर्नु है। के भन्दैछ भन्दाखेरि युसुफुसी होइसानोन फुनेगीगा अते हो भनेर चाहिँ आगुङले भन्दै रहेछ है। ल आगुङ भन्ने मान्छेले के भनेछ, युसुफुसी युसुफुजी होइसानोन कम्पनी चाहिँ फुनुगीगा अते हो, वातावरण कस्तो छ होइन, कम्पनीको माहौल कस्तो छ भन्दाखेरि छौन फेनिए हो भनेको राम्रै खाले छ भन्न भनेको है, राम्रै खाले छ। हामी पनि यस्तो कुरा चाहिँ गर्छौँ, कम्पनीको वातावरण कस्तो छ भन्दाखेरि राम्रै खाले छ होइन, कोरियनहरू कस्ता छन्, कोरियाको वातावरण, कोरिया कम्पनीभित्रको माहौल कस्तो छ, वातावरण कस्तो छ भन्दाखेरि हामी पनि राम्रै खाले छ, राम्रोतिर झुकाव धेरै छ अथवा राम्रोतिर धेरै त्यतातिर चाहिँ धेरै बिलोङ गर्छ होइन। राम्रो भन्ने राम्रोको क्याटेगोरीतिर, एउटा नराम्रो क्याटेगोरी अथवा राम्रो क्याटेगोरी अथवा ठिक्कको होइन, ठिकठिकै खालको क्याटेगोरीहरू हुन्छ। अब त्यसमा हामी त्यसरी बुझौँ। अनि राम्रो खालको क्याटेगोरीतिर चाहिँ बिलोङ गर्छ अथवा त्यतातिर चाहिँ सोगादा भनेको त बिलोङ गर्नु हो, त्यतातिर पर्नु होइन, राम्रैतिर पर्छ भन्न खोजेको। भनेपछि छौन फेनी हो, छोत्थामा चाहिँ उन फेनी होला, किन छोत्था एक्जेटिभ हो होइन, एक्जेटिभ भयो भने नउन फेनिँदा हुन्छ। अनि छोत्थामा चाहिँ फाचिमा आयो, कन्सोनेन्ट इन्डिङ भयो, उन फेनी होला है, राम्रै खाले छ। सरो सेङ्गिल्दो छेङ्ग्यो जुगो भनेको चाहिँ यो सेङ्गिरुल छेङ्गिदा भनौँ भने चाहिँ यो चाहिँ जन्मदिन मनाउनु भनेर बुझ्दा हुन्छ है। छेङ्गिदाको अर्थ चाहिँ तपाईँलाई अगाडि तयार गर्नु, आफूलाई चाहिने चिज तयार गरेर राख्नुलाई भने छेङ्गिदा भनेर पढेका थियौँ होइन। खुङ्गिरुल छेङ्ग्य सयो भनेर, छेङ्ग्य नुन्देयो भनेर त पुरानो किताबमा पाठै थियो, तयार गरेर राख्नु भन्ने अर्थ लाग्छ। अब छेङ्गिदाको अर्थ चाहिँ फेरि ख्याल गर्नु होइन, हेरविचार गर्नु, ख्याल गर्नु भन्ने पनि अर्थ लाग्छ। छेङ्गिदाको अर्थ यहाँ फेरि आयो भने सेङ्गिल छेङ्गिदा अथवा सेङ्गिल छेङ्गिदा भनौँ भने जन्मदिन मनाउनु भन्ने अर्थ पनि आयो है यो ठाउँमा चाहिँ। सरो सेङ्गिल्दो छेङ्ग्य जुगो भनेको एक आपसमा जन्मदिन पनि मनाइदिएर, छेङ्ग्य जुदा भनेको मनाइदिनु, किनभने छेङ्गिदा भनेको मनाउनु भयो भने छेङ्ग्य जुदा आजुदा अजुदा लाग्यो, मनाइदिएर एक आपसमा जन्मदिन पनि मनाइदिएर कम्पनी राम्रो खालको रहेछ, किनभने कामदारको जन्मदिन मनाइदिनु भनेको राम्रो खालको कम्पनी हो होइन। अनि चाहिँ मनाइदिएर खाच्ची भनेको सँगसँगै, खाच्ची भनेको सँगै मासिनुन गत्तो भनेको मिठो खानेकुरा पनि छाजु मगुरा खायो प्राय खान जान्छन् भन्न भनेको, भनेपछि कम्पनी राम्रो खालको रहेछ है। अब त्यस पछाडि फेरि सोध्छ विथ पुन दुरुन, विथ पुन भनेको विथ भनेको माथिको भन्ने अर्थ लाग्यो, बुन भनेको व्यक्ति, दुल भनेको हरू, उन भनेको चाहिँ माथिको व्यक्तिहरू चाहिँ भनेको सिनियरहरू भनेको, अतसेयो भनेको कस्तो होइसिन्छ भनेको, अतथा कस्तो हुनु, अत्यो भनेको कस्तो छ होइन। तर अत्यो र अत्त सुम्निका भन्दा पनि अत्तसेयो भनौँ भने त्यो माथिको व्यक्तिलाई सुपेरियर अथवा सिनियरलाई चाहिँ रेस्पेक्ट गरेको हुन्छ, त्यही भएर अत्तसेयो भनेको है। भनेपछि माथिको व्यक्तिहरू चाहिँ कस्तो होइसिन्छ भन्दाखेरि मोदु भनेको जम्मै छिन्जर हाँस्यो भनेको एकदम दयालु होइसिन्छ होइन। छिन्जर हाँस्यो भनेको छिन्जर हादा भनेको दयालु हुनु, अनि छिन्जर हाँस्यो भनेको दयालु होइसिन्छ भन्न भनेको है। फेरि तपाईँलाई यहाँनिर छिन्जर हाँस्यो भनेको दयालु हुनुहोस् भनेको चाहिँ होइन, किनभने छिन्जर हादा भनेको दयालु हुनु हो, तर दयालु हुनु भए तापनि यहाँनिर छिन्जर हाँस्यो भनेपछि चाहिँ दयालु होइसिन्छ भन्न भन्नुपर्छ, सबैजना चाहिँ दयालु हुनुहुन्छ भन्नुभएको। आगुङसी होइसानुन अते हो, आगुङजीको कम्पनी चाहिँ कस्तो छ। उनी होइसानुन हाम्रो कम्पनी चाहिँ मोइमी फेलो अप्सयो, हाम्रो कम्पनीमा चाहिँ भेला खासै हुँदैन हैन, सँगै बसेर बर्थडे मनाउने अथवा सँगै खाना खाने त्यस्तो भेलाहरू हुन्छ जुन त्यसलाई चाहिँ मोहिम भन्छ। वैशिक पनि एउटा मोहिमै हो हैन। अनि त्यस्तो भेला हुँदैन भन्न भनेको है। हाम्रो कम्पनी चाहिँ मोहिम फेलो अप्स खासै हुँदैन, भेला खासै हुँदैन अरे। खुरन्दे तर होइसा यसो कम्पनीबाट वेगुगिन खुलोजा दुरुल भनेको विदेशी कामदारहरूलाई मानी ख्याङ्न आएको भनेको धेरै प्रोत्साहन गरेर हैन त। विदेशी खुल्लोजा वेगुगिन विदेशी खुल्लोजा दुरुल भनेको कामदारहरूलाई मानी धेरै ख्याङ्न आएको भनेको प्रोत्साहन गरेर फेर जो भनेको ख्याल गरिदिनुहुन्छ अथवा ख्याल गरिदिन्छ भन्न भनेको। आफुल्तेनुन भनेको बिरामी हुँदा चाहिँ अथवा दुख्दाखेरि बिरामी हुँदा आफुल्ते आफुदा बिरामी हुनु, आफुल्तेनुन बिरामी हुँदा चाहिँ फान्जाङनिमी भनेको जुन क्याप्टेन हुन्छ फ्याङ्वने खाची खाचुसेयो भनेको अस्पतालमा सँगै गइदिनुहुन्छ, खाचुसे भनेको गइदिनुहुन्छ, गइदिसिन्छ भन्न भनेको। अब यहाँनिर चाहिँ तपाईँलाई खाचुसे हो भनेको गइदिनुहोस् भनेर यहाँनिर अर्थ नलगाउने, गइदिनुहुन्छ अथवा गइदिसिनुहुन्छ भन्ने अर्थ चाहिँ हामीले लगाउनुपर्छ है। अब सबै ठाउँमा त्यसो खाचुसे भनेको गइदिनुहोस्, वाचुसे हो आइदिनुहोस् भन्ने यसरी अर्थ चाहिँ सबै ठाउँमा चाहिँ लगाउनु हुँदैन, त्यसलाई मिलाएर हामीले अर्थ लगाउनु पर्छ। अब यहाँनिर थेदा बे फायो पनि हेरौँ न त। युसुपुसी होइसानुन फुनिगा अत्यो, युसुपुजीको तपाईँको होइसा चाहिँ कस्तो छ त भन्दाखेरि राम्रो खाले छ, छौन फेनिए हो होइन। कसरी किन भन्न भन्दाखेरि सरो सेङ्गिल्दो छेङ्गेजुगो खाची मासिनुन गत्तो छाजु मगुरो खायो, त्यस कारणले होइन खुरेस होइसा फुनिगिनुन छौन फेनिए अथवा होइसा फुनिगिनुन छोआयो भनेर भन्ने। हेर्नु त युसुफजीको कस्तो छ त भन्दाखेरि बर्थडे पनि सँगै मनाइदिएर होइन सँगै खाना खान पनि जान्छन् भन्न भनेको छ। अब आगुङसी होइसानुन आगुङजीको कम्पनी चाहिँ मोइमी मानायो कम धेरै छ त भन्दाखेरि आगुङले त के भनेछ, उरी होइसानुन मोइमी फेलो अप्स भन्न भनेको छ। अनि त्यही भन्ने अब हामीले के भन्ने अनि हो आगुङसी होइसानुन मोइमी फेलो अप्स भन्न भन्दैन। त्यस पछाडि यसको लिसनिङ हामी सरसर्ती सुनौँ अनि त्यस पछाडि अगाडि बढिहाल्छौँ है हामी।
유수프 씨 회사는 분위기가 어때요?
좋은 편이에요. 서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요.
윗분들은 어떠세요?
모두 친절하세요. 아궁 씨 회사는 어때요?
우리 회사는 모임이 별로 없어요. 그런데 회사에서 외국인 근로자들을 많이 격려하고 배려해줘요. 아플 때 반장님이 병원에 같이 가주세요.
आफुल्ते भन्न भनेको छ, तर यहाँ आफुल्ते नुन भन्न भनेको रहेछ होइन। बिरामी हुँदाखेरि चाहिँ फान्जाङनी हस्पिटल पनि गइदिनुहुन्छ भनेपछि कति राम्रो फान्जाङनी रहेछ त हेर्नु त। तपाईँको बिरामी हुँदाखेरि प्राय गरी कोरियनहरू जाँदैनन् होइन, तर यहाँनिर चाहिँ सँगसँगै जाने रहेछ अलिअलि बिरामी भयो भने पनि। अब छेसितेन फेनन भएर गए थेवाए फस्यो, यस्तो खालको एउटा कुराकानी पनि बनाएर हेर्नु नि त। यो त तपाईँहरूले बनाउनु भयो भने राम्रो हो होइन, छोत्ता राम्रो हुनु। थोङ्न्यो दुरी सहकर्मीहरू सरो उयो जुदा भनेको एक आपसमा ख्याल गर्नु भन्नु भनेको होइन। ल अनि थोङ्न्योरुल साइगा खाकाप्ता भनेको थोङ्न्योदुल साइगा खाकाप्ता भनेको सहकर्मीहरूको चाहिँ सम्बन्ध एकदम नजिक हुनु। मोहिमी छाजुइता भनेको भेला चाहिँ प्राय हुन्छ हुनु भन्न भनेको। युसुफुसी होइसारन फुनिगा अत्य हो, युसुफजीको कम्पनीको माहौल कस्तो छ, छौन फेनियो राम्रो खाले छ, थोङ्नो दुरी सरो उयो जो एक आपसमा ख्याल गर्छ। आगुङसी होइसारन अत्य हो कस्तो छ, थोङ्नो दुल साइगा खाक्काउन फेनियो नजिक खालको छ, मोहिमी छाजु अप्स इसयो, मोहिमी छाजु इसयो भनेको भेला प्राय हुन्छ। अब त्यसै गरी हामीले यसो गरौँ न त्यसलाई होइन, युसुफुसी होइसानुन फुनिगिया अत्य हो भनेर प्रश्न चाहिँ यही राख्ने है। प्रश्न चाहिँ हामीले के गर्ने, प्रश्न चाहिँ यही राख्ने है, प्रश्न चाहिँ यही राख्नु पर्यो नि त। अनि त्यस पछाडि अब प्रश्न यही राखिसकेपछि हामीले के भन्नु पर्यो त भन्दाखेरि यहाँनिर छौन फेनियोमा चाहिँ छाइरोउन फेनियो गर्नु पर्यो होइन, छायु रोप्ता हो। छायु रोप्ता भइसकेपछि नौन फेनिदा लाउँदाखेरि यसलाई बलाई उमा परिवर्तन गरेर नफेनिदा लाउनु पर्यो, छाइरोउन फेनियो गर्नु पर्यो भनेको राम्रो खाले छ, के अरे स्वतन्त्र खाले छ भन्नु। किनभने यहाँ त छोत्ता गरी यहाँ छौन फेनियो गर्नु कारण यहाँ छोत्ता थियो, अब यहाँ छायु रोप्ता छाइरोउन फेनियो। अनि त्यस पछाडि थोङ्नोदोरी सरो उये जोयोको सट्टामा चाहिँ हामीले यहाँनिर चाहिँ यहाँ चाहिँ थोङ्नोदोरी सरो उये जुदा थियो। अब यहाँनिर चाहिँ इरामेन्स उमागुल थुरुल्सी इत्ता छ, त्यही भएर हामीले के गर्न सकिन्छ त भन्दाखेरि इरामेन्स उमागुल थुरुल्सी इस्सयो गर्ने है। अनि त्यस पछाडि आगुङसी होइसानुन अत्य हो भनेर फेरि प्रश्न गरिसकेपछि अनि खिउरी अम्क्य गाधा छ। अनि यहाँनिर चाहिँ थोङ्नोदोल साइगा खाकाउन फेनियो छ। यहाँनिर चाहिँ किन त त्यसो गर्यो भने थोङ्नादोरी साइगा खाकाप्त छ अनि खाकाउन फेनियो गर्यो। अब हामीले यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दा खिउरी अम्ग्य खान फेनियो गर्नु पर्यो है। खिउरी अम्ग्य खान फेनियो, खिउरी अम्ग्य गाधा छ नि त यहाँनिर हेर्नु त है, अम्ग्य गाधा, खिउरी अम्ग्य गाधा अनि अम्क्यक हान फ्यनियो गर्ने, फ्यनियो है, फ्यन इएयो गरेर गर्ने है यो। ल त्यस पछाडि मोइमी छाजु इसैको ठाउँमा चाहिँ सिखया हानुन खिउछिकी मानायो गर्नुपर्छ, किनभने त्यहाँनिर यहाँनिर चाहिँ माथि चाहिँ के थियो, मोइमी छाजु इत्ता थियो, त्यही भएर मोइमी छाजु इसै गर्यो। अब त्यहाँनिर त फेरि त्यो छैन, सिखया हानुन खिउछिकी मान्था छ, सिखया हादा भनेको पालना गर्नु होइन, पालना गर्नुपर्ने चिखया हानुन खिउचिकी मान्था छ। अब हामीले चिखया हानुन खिउचिकी मानायो गरेर हामीले गर्नुपर्छ है। अब तल जाउँ हामी, फारुम हेरौँ। फारुममा चाहिँ फाच्छिम ग ब पछाडि चाहिँ फाच्छिम होइन, यसलाई म अझ ठुलो बनाउँछु किन भन्दाखेरि अलि ठुलो बनाउँदाखेरि राम्रो होला है। ल फाच्छिममा चाहिँ हेर्नु है, फाच्छिममा चाहिँ फाच्छिम भन्नु बित्तिकै मैले तल यस्तो राखेँ है। ल ग फाच्छिममा चाहिँ के अरे ग अथवा ब हो, पछाडि चाहिँ पछाडि यनगल थेनुन भनेको पछाडि जोडिने, थुइए यनगल थेनुन भनेको थुइए पछाडि यनगल थोइदा भनेको त जोडिनु, जोडिने र, यो र चाहिँ अब यो चाहिँ केमा परिवर्तन हुन्छ, नमा परिवर्तन हुन्छ होइन। ए पछाडि यो नमा परिवर्तन हुन्छ है। न भनेको न्यून रो, न्यून रो होइन, न्यून रो फारुमागो उच्चारण हुन्छ र यो ग चाहिँ ngमा परिवर्तन हुन्छ अरे हो। अनि यो ब चाहिँ केमा परिवर्तन हुन्छ अरे, ममा परिवर्तन हुन्छ अरे है। यो कुरालाई ख्याल गर्नुहोस्। ल फेरि हेरौँ, तपाईँलाई एकचोटि म फेरि भनिदिन्छु। ल तपाईँलाई हेर्नु है, फाच्छिममा ग आयो अथवा ब आयो, अनि लगत्तै चाहिँ के आयो हेर्नु है, लगत्तै चाहिँ के आयो त भन्दाखेरि तपाईँलाई लगत्तै चाहिँ र आयो हो, र आयो भने अब यसको उच्चारण पछाडि आउनेको उच्चारण चाहिँ के हुँदो रहेछ त भन्न भन्दाखेरि ल पछाडि आउने यसको उच्चारण चाहिँ नमा परिवर्तन हुँदो रहेछ है, नमा परिवर्तन हुँदो रहेछ। अब यो तलको फेरि के छ, तलको उच्चारण चाहिँ केमा परिवर्तन हुँदो रहेछ भन्दाखेरि तलको चाहिँ गलाई हामीले गलाई ngमा परिवर्तन गर्नु पर्यो है, ngमा परिवर्तन गर्नु पर्यो, बलाई ममा परिवर्तन गर्नु पर्यो, यसरी उच्चारण हुँदो रहेछ भन्न भनेको। यो हामीले पहिला नै पढिसकेको नियम हो, तर यहाँ लेखाइमा अलिकति फरक तरिकाले गरिदियो। अब यहाँ हेर्नु त, यहाँ हेर्नु, यहाँ लेखेको छ, के लेखेको छ, खुक रिप लेखेको छ हो। अब यो कुन नियममा पर्यो भन्दाखेरि यो नियममा पर्यो, हेर्नु अगाडिको नियममा है, अगाडिको नियममा पर्यो है। ल हेर्नुहोस्, यो अगाडिको नियममा, यो नियममा पर्यो। अब यहाँनिर हेर्नु ग आयो हो, ग आयो भने यसलाई हामीले के गर्नु पर्यो, यसलाई ngमा लानु पर्यो हो। अनि यो रलाई हामीले के गर्नु पर्यो, नमा गर्नु पर्यो। अब यो खुक्रिप नियम हो, खुक्रिप नियमअनुसार खुक्रिप भएन है, यो चाहिँ लेखाइमा त हामीले खुक्रिप लेखियो, तर अब हामीले के लेख्नुपर्छ त भन्दाखेरि अब उच्चारण भयो हेर्नु है, खुङनिप भयो, किनभने यो खु भयो, यसलाई ngमा गर्दा खुङ भयो, अनि यसलाई यो रिप थियो, यसलाई न भइसकेपछि यसलाई खुङनिप भन्न भन्नु पर्यो। खुङनिप भनेको चाहिँ के हो, राष्ट्रिय भन्न भनेको है, राष्ट्रिय। ल अब खुङनिप खोङवन भन्न भन्छ राष्ट्रिय निकुञ्जलाई होइन, खुङनिप भन्न भन्छ। ल त्यसै गरी अब यहाँनिर फेरि अर्को आयो यो होइन, यसलाई हेरौँ त। यसलाई हेर्दाखेरि चाहिँ हामीले के उच्चारण गर्नु पर्यो त भन्दाखेरि लेखाइमा त खुक्र्याक लेखेको छ होइन, यसलाई पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो गलाई ngमा लानु पर्यो हो, ए गलाई, अनि यता आउने ललाई चाहिँ के गर्नु पर्यो, नमा लानु पर्यो, खुङन्यक भयो। अब यो यो र्यक भनेको चाहिँ के हो त? यहाँ र्यक आएको चाहिँ नुङन्यकबाट आएको हो, अथवा सिल्यक पनि सिल्यकबाट आएको भन्दा पनि हुन्छ, क्षमता हैन, सिल्यक अथवा नुङन्यक। अब र्यक भनेको क्षमता भयो भने खुक भनेको राष्ट्र, राष्ट्रिय क्षमता अथवा राष्ट्रिय शक्ति भन्न भनेको है। राष्ट्रिय क्षमता भन्दा अलिक मिल्दैन, राष्ट्रिय शक्ति, शक्ति अथवा क्षमतालाई चाहिँ हामीले र्यक भन्न, नुङन्यक भन्न भनिन्छ नि त, अनि राष्ट्रिय शक्ति भन्न भनेको है। यो चाहिँ यो यसको खुङनिपको चाहिँ यो भयो है, राष्ट्रिय भयो। अब यो ह्वाङन्युल, यसलाई गलाई हामीले ङमा परिवर्तन गर्ने, गलाई पछाडि आउने रलाई हामीले के गर्नु पर्यो? नमा। अनि ह्वाक रिउल नभएर ह्वाङ न्युल भन्नुभयो है, ह्वाङ न्युल, ह्वाङ न्युल भनेको चाहिँ सम्भाव्यता भनेको है, सम्भाव्यता अथवा पोसिबिलिटी भन्न भनेको है, पोसिबिलिटी, पोटेन्सियलिटी पनि भन्न भन्छ, सम्भाव्यता अथवा त्यसो भनेको। अब त्यसै गरी ल, अब यसलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि लेखाइमा ह्यप्रक लेखेको छ, तर यसलाई हामीले के गर्नुपर्छ, यसलाई बलाई हामीले केमा परिवर्तन गर्नुपर्छ भनेको छ? ममा, ह्यम, अनि यसलाई त नियमै गर्नु पर्यो, ह्याम्न्यक हो, ह्याम्न्यक। अब ह्याम्न्यक ह्याम्न्यक भयो हैन। अनि त्यस पछाडि यसलाई हामीले इप, अब यो इप्रक छ, यसलाई पनि हामीले इप्रक नभएर इम्न्यक भन्न भन्नु पर्यो है। किन यस्तो भयो त भन्दाखेरि बलाई ममा लाने अनि यसलाई रलाई हामीले नमा लाने, बलाई ममा लानु पर्यो अनि यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इम्न्यक है। अनि यसलाई पनि हामीले के गर्नु पर्यो, आप्रक नभनेर आम्न्यक भन्न भन्नु पर्यो है, आम्न्यक। ल, यसरी अब उच्चारण चाहिँ के भयो त भन्दाखेरि यसलाई ह्यप्रक नभनेर ह्यम्न्यक भन्नु पर्यो, यसलाई इप्रक नभनेर इम्न्यक भन्नु पर्यो, यसलाई आप्रक नभनेर आम्न्यक भन्न भन्नु पर्यो। ल, अब हामी जाउँ पछाडि है, अहुईमा। थोङ्नो वाए ख्वाल्यान, थोङ्नो वाए ख्वान्गे ख्वाल्यान अहुई भनेको छ। सहकर्मीसँगको ख्वान्गे भनेको सम्बन्ध, सहकर्मीसँगको सम्बन्ध सम्बन्धित शब्द अरे। यो कुराहरू पनि हेरौँ। अब मित्ता भनेको चाहिँ विश्वास गर्नु है, मित्ता भनेको के रहेछ? विश्वास गर्नु। उइजी आधा भनेको के हो? भर पर्नु है, टु रिलाइ अन। हेर्नु त, यो केटा मान्छेमाथि केटी मान्छे भर परेको छ है। ल, भोलि उसैले बिहा गर्ला भनेर होला होइन। अब बोयफ्रेन्डसँग त भर पर्नु पर्यो नि त, भरै नपरिकन त कसरी माया गरिन्छ होला र होइन। मित्ता भनेको चाहिँ के रहेछ? विश्वास गर्नु। उइजी आधा भनेको भर पर्नु। आकिदा भनेको चाहिँ हामीले अस्ति अगाडि चाहिँ आकिदा र छर्याक आधा भनेको बचत गर्नु भनेर पढेका थियौँ है। अब यहाँ चाहिँ बचत गर्नु भनेर भन्ने अर्थ लागेन, यहाँ चाहिँ बचत गर्नु भन्ने अर्थ लागेन आकिदाको। यहाँनिर चाहिँ हामीले ख्याल गर्नु भन्ने अर्थ लाग्छ अथवा माया गर्नु है। अब ख्याल गर्नु, माया गर्नु भनेको जस्तो हो होइन। अब फेरि माया गर्नु भनेको फेरि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई माया गर्नु जस्तो चाहिँ होइन होइन। जस्तो तपाईँले कम्पनीमा राम्रो काम गर्नुभयो भने साहुले तपाईँलाई एकदम ख्याल गर्छ नि, माया गर्छ नि होइन, एकदम उसले चाहिँ नजिक ठान्छ, एकदम ऊ तपाईँसँग नजिकिन्छ, माया गर्छ, ख्याल गर्छ, त्यसलाई चाहिँ आकिदा भन्न सकिन्छ। अब के हुन्छ, हाम्रै क्लासमा पनि जान्ने जान्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अलिक टिचरहरूले होइन, अथवा मैले अथवा कोही पनि टिचरले चाहिँ आफ्नो क्लासमा भएको अलिक जान्ने जान्ने विद्यार्थीलाई अलिक ख्याल गर्छ, अलिक माया गर्छ, अलिक केयर गर्छ होइन। टेक केयर गर्नु भनेको हो क्या खास गरी आकिदा भनेको। टु चेरिस भनेको शब्द नै त्यस्तै हुन्छ अङ्ग्रेजीमा। चेरिस भन्ने शब्द चाहिँ अलिक ख्याल गर्नु, माया गर्नु, अलिकति उसलाई चाहिँ हेरविचार गर्नु भन्ने अर्थ लाग्छ आकिदा है। ल, अब तारुदा भनेको चाहिँ फलो गर्नु है, तारुदा भनेको फलो गर्नु।
अब वारुल नेदा भनेको के हो? रिस पोख्नु भनेको है। वा भनेकै रिस हो हैन। अब वा भनेको रिस अनि वारुल, यो वा भनेको रिस भइसकेपछि रिसलाई पोख्नु भनेपछि रिस चाहिँ के भयो? कर्म भयो, अब्जेक्ट भयो, अनि फेरि रुल लागेको। अब फेरि वा रिस उठ्नु भनौँ भने त रिस त फेरि कर्ता हुन्छ हैन, के उठ्यो? रिस उठ्यो। अब वागा नादा हुन्छ, फेरि यसमा चाहिँ नादा हुन्छ है, नादा, वागा नादा भनेको चाहिँ रिस उठ्नु, वारुल नेदा भनेको चाहिँ रिस पोख्नु है। रिस उठिसकेपछि रिस पोख्छ नि, त्यसलाई चाहिँ हामीले वागा नादा भन्न भनिन्छ है। चाजुगुल नेदा भनेको चाहिँ दिक्क लगाउनु भनेको हैन। चाजुगुल नेदा दिक्क लगाउनु, हुन चाहिँ यहाँ फेरि दिक्क लाग्नु भनेर लेखेको होला मिनिङमा हैन, तर दिक्क लगाउनु चाहिँ हो क्या खास गरी। चाजुङना भनेको चाजुङी नादा भनौँ भने चाहिँ दिक्क लाग्नु हो, फेरि चाजुङी नादा यो चाहिँ दिक्क लाग्नु हो, यो दिक्क लाग्नु हो खास गरी त्यस्तो हो। अनि चाजुङुल नेदा भनेको चाहिँ दिक्क लगाउनु चाहिँ हो, तर यहाँनिर किन त्यस्तो लेखियो होइन। अनि कोरियनहरूले चाहिँ चाजुङ नादा भन्न भन्छ क्या, जतिखेर पनि उसलाई दिक्क लाग्यो भने चाजुङ नादा आइगो चाजुङ नादा भन्छ उनीहरूले है। भनेपछि चाजुङी नादा अथवा चाजुङ नादा। अब मालदा थुमुल हादा भनेको चाहिँ मालदा थुम, माल भनेको यो है, यो थाथुम भनेको चाहिँ झगडा हो, थाथुदा भनेको झगडा गर्नु, हुन त साउदा पनि छ होइन झगडा गर्नुलाई, अनि थाथुदा भनेको पनि झगडा गर्नु। अनि थाथुम भनौँ भने फेरि म र उम लगायो भने यो दा हटाएर म झगडा, थाथुम भनौँ भने झगडा हो होइन, थाथुम आधा भनौँ भने झगडा गर्नु। अगाडि माल राखियो भने के हुन्छ? कुरा हो नि त, कुराले मात्रै झगडा गर्नु, लाप्पै खेल्नु चाहिँ होइन होइन, जे होस् झगडा गर्नु, बाज्नु भनेको मालले थाथुम गर्नु, मालले मात्रै, कुराले मात्रै, मुखले मात्रै बाज्नु भनेको। सोरिरुल छिरुदा भनेको चाहिँ के रहेछ? चिच्याउनु होइन, चिच्याउनु। वैछिदा पनि भन्छ है, वैछिदा भनेको पनि चिच्याउनु, कराउनु भन्ने अर्थ लाग्छ, यो चाहिँ चिच्याउनु भन्न भनेको है, चिच्याउनु। त्यसै गरी ओहे आधा भनेको चाहिँ के रहेछ? गलत बुझ्नु। हेर्नु, उसले चाहिँ गमला फुटायो, तैँले फुटाइस् भनेर आमाले चाहिँ गलत बुझ्नु भएको हो, मिसअन्डरस्ट्यान्ड भएको। किन भन्दाखेरि अगाडिको पाठमा चाहिँ फेरि ओहेरुल फुल्दा पनि थियो, अनि उतापट्टि तपाईँलाई त्यो कोतप्याङ फुटाइस् भनेर आमाले तैँले फुटाइस् भन्दैछ, बच्चाले होइन होइन भन्दैछ, भरे आमालाई गलत बुझाइ भएको हुन्छ, ओहेरुल हादा ओहे हादा। अनि ओहेरुल फुल्दामा चाहिँ फेरि उतापट्टि कुकुर पनि थियो होइन, अनि कुकुरले फुटाएको भन्ने कुराहरू चाहिँ त्यहाँनिर देखाएको थियो, तर यहाँनिर चाहिँ त्यो रहेन रहेछ है। सागवा हादा भनेको चाहिँ के गर्नु? माफी माग्नु, टु एपोलोजाइज है, माफी माग्नु भनेको चाहिँ सागवा आधा। अनि वाए आधा भनेको चाहिँ मेलमिलाप गर्नु है, दुईजना मिल्यो। एगे हान्थे भनेको चाहिँ लाई होइन, अनि छाक्कु भनेको चाहिँ घरिघरि भनेको, फुजाङ भनेको विभागीय प्रमुख, डिपार्टमेन्ट हेड, सेङ्गा गादा भनेको सोच्नु, नोल्लिदा भनेको चाहिँ जिस्काउनु है, नोल्लिदा जिस्काउनु, छानसोरी आधा भनेको किचकिच गर्नु होइन, किचकिच गर्नुलाई चाहिँ छानसोरी आधा टुन्याग, खुरेदो भनेको त्यसो भए पनि भनेको होइन, खाक्कुम भनेको कहिलेकाहीँ मुसप्ता भनेको डरलाग्दो हुनु, डराउनु भन्ने अर्थ लाग्छ मुसप्ता होइन। अनि त्यस पछाडि सागोगा नादा भनेको चाहिँ एक्सिडेन्ट हुनु है, दुर्घटना हुनु। अब हामी जाउँ यता तल। खुरेमुल फोगो फोगिबा खाच्छी मुन्जाङुल वानसाङासे हो, यो मैले लेखिनँ है, भिडियो यसै पनि लामो हुने जस्तो देखियो कि मैले यसलाई के गर्छु भन्दाखेरि अलिक छिटो छिटो गर्छु। अब निछानान सिनुन छेगा उइजी हानुन थौनु हो भनेको निछानानजी चाहिँ मैले भर पर्ने सहकर्मी हो अरे। खुरन्दे अझै निछानानसीगा सिलसुरु लेछ, निछानानजीले गल्ती गरेर छेगा वारुल नेसयो, किनभने रिस पोखिरहेछ नि त, यसलाई चाहिँ वारुल नेसयो गर्नुहोस् है, रिस पोख्नु। वागा नासयो भन्न मिल्दैन नि फेरि, वारुल नेसयो रिस पोखे, वागा नासयो भन्दा रिस उठ्यो होइन। अनि त्यस पछाडि उरी उरी, त्यस पछाडि के हो यहाँनिर मालदा थुमुल हेसयो होला यो होइन, हो मालदा थुमुल हेसयो होला यो उरी मालदा थुमुल हेसयो। यहाँनिर के गर्नु पर्यो? मालदा थुमुल हेसयो। त्यस पछाडि छनुन मियानेस मैले चाहिँ गल्त मियानेस भनेको माफ गर्नुहोस् भनेर ओनुल आछिम निछानान सिएगे सागवा हेसयो गर्नुहोस्। सागवा आधा भनेको माफी माग्नु, सागवा हेसयो भनेको माफी मागे भनेर भनेको है। ल अब तल जाउँ हामी मुनपबीमा गदुनियो। गदुनियो भनेको चाहिँ कस्तो खालको व्याकरण भनेको हो नि त, छ नि त, अब कारणले भन्दा पनि हुन्छ, हुन चाहिँ कारणै बताउने हो, त्यो भएर कारणले भन्दा पनि हुन्छ। एक जस्तो धातु प्लस हो नि त, छ नि त अथवा कारणले हो भन्न भन्दा नि हुन्छ। कारणले हो हुन त कारण नै बताउने हो क्या खास गरी, त्यो भएर कारणले हो भन्दा पनि फरक पर्दैन। गदुनियो नुन थोङ्सा हेङुसाए पुच्छ भनेको चाहिँ गदुनियो चाहिँ थोङ्सा हेङुसामा टाँसिएर आप्स भनेको अगाडिको, नाउन भनेको अगाडि आउने, नेयोङे थ्यान भनेको विषयको बारेमा, इउना भनेको कारण अथवा मारानुन सारा मान यी भनेको चाहिँ यो मारानुन भनेको कुरा गर्ने, सारा मान्छे, मान भनेको मात्र। अब मारानुन साराम मानी भनेको चाहिँ कुरा गर्ने मान्छे मात्रले भनेको, मान भनेको मात्र, यी भनेको ले, भनेपछि कुरा गर्ने मान्छे मात्रले आल्गो इनुन भनेको थाहा भएको, अत्तन सासिरुल भनेको कुनै वास्तविकतालाई थुन्नुन साराम भनेको सुन्ने मान्छेले, छाल मोरुन्दाको भनेको राम्रोसँग थाहा नपाएको भनेर सेङ्गागाको सोचेर, खारुच्छ भनेको सिकाइदिने, खारुच्छ जुदा भनेको सिकाइदिनु, खारुच्छ छुदुसी भनेको सिकाइदिए जस्तै गरी हैन, सिकाइदिए जस्तै गरी माराल्ती कुराकानी गर्दाखेरि प्रयोग गरिन्छ अरे है। ल गदुनियो अर्को छानायो भने पनि हो नि त, छ नि त भन्ने छ हो। अनि कारणले भन्ने त अरू पनि छ, हाम्रो कारण बताउने त अरू पनि थुप्रै ग्रामरहरू छ, तर यो गदुनियो भनेको अलिकति फरक खालको व्याकरण हो तिनीहरूभन्दा हैन। अनि छानायो र यो चाहिँ मान्छेहरू, नेपाली मान्छेहरू चाहिँ, नेपाली विद्यार्थीहरू चाहिँ गदुनियो र छानायोमा झुकिन्छ। तर छानायोले चाहिँ सुन्ने मान्छेलाई पनि थाहा भएको कुरा, गदुनियो भनेको चाहिँ भन्ने मान्छेलाई थाहा भएको र सुन्ने मान्छेलाई थाहा नभएको र यस्तो हो नि त भनेर कारण बताइँदा चाहिँ हामीले गदुनियो प्रयोग गरिन्छ। तर थाहा भएकै कुराहरू यस्तो हो नि त भनेर उसलाई सम्झाउँदाखेरि चाहिँ फेरि छानायो प्रयोग गरिन्छ। सुन्ने मान्छेलाई पनि थाहा छ, अनि थाहा भएर यस्तो हो नि त भनेर उसलाई सम्झाइदिँदाखेरि होइन, अथवा थाहा भएकै कुरा उसलाई बुझाउँदाखेरि सम्झाउँदाखेरि चाहिँ फेरि छानायो प्रयोग गरिन्छ। यो चाहिँ गदुनियो। अब यहाँ हेर्नु है त के भन्दैछ, हामी सरसर्ती हेरिहाल्छौँ यसलाई, एक दुईवटा इक्जाम्पल हेर्छौँ अनि त्यस पछाडि यसको एक्सर्साइजमा लागिहाल्छौँ है त। के छ भन्दाखेरि ये भनेको उदाहरण, यी सिक्ताङ्गन यो रेस्टुरेन्ट चाहिँ इन्गिगा मानायो भनेको लोकप्रिय धेरै छ। ओम्सिगी सागो भनेको खाना सस्तो भएर मासिक कदुनियो मिठो हुन्छ नि त। अब त सुन्ने मान्छेलाई यहाँनिर मिठो हुन्छ भन्ने कुरा थाहा छैन, गदुनियो लाग्यो। अब मासिक कदुनियो भनेको चाहिँ मिठो हुन्छ नि त भन्न भनेको, मिठो भएको कारणले अथवा मिठो हुन्छ नि त जसरी अर्थ लाउँदा पनि हुन्छ, तपाईँले बुझ्नु चाहिँ पर्यो, यो कारण बताउने हो भन्नेको चाहिँ बुझ्नु पर्यो। मासित्ता मिठो हुनु, अब मासित्तामा दा हटाएर गदुनियो लाग्यो। यो सजिलो व्याकरण छ, किन भन्दाखेरि भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ रिउल फाचिम सबै जेमा आए पनि गदुनियो लाग्छ होइन। हेङुसा थोङ्सा सबैमा गदुनियो लाग्छ, तर नाउन आयो भने चाहिँ गदुन र इगदुनियो भन्ने लाग्छ है फेरि। ल होइसा थुङ्नोदुरी भनेको कम्पनीका सहकर्मीले मोदु सबै आगुङसिरुल आगुङजीलाई छोआयो मन पराउनुहुन्छ। आगुङसीका आगुङजीले सङ्ख्यकी छोक्कदुन्यो, आगुङजीको सङ्ख्यक चाहिँ राम्रो छ नि त, छोक्कदुन्यो के अरे एक्जेटिभ भए पनि गदुन्यो नै लाग्यो। फाङ्गी छङमाल कोठा साँच्चै के को थाने हो, सफा रहेछ नि, ने आछिमे छङसोरले हेक्कदुन्यो, पासमा पनि लगाउन सकिन्छ है। आत अत यत हेत कदुन्यो लाग्छ। हेक्कदुन्यो भनेको बिहान सफा गरेको हो नि त, सफा गरेको हो नि त, अथवा सफा गरेको कारणले हो नि त भन्न भनेको है। ल अब तल जाउँ। आल्माजुन गसुल खोला फोकिवा खाची मुन्जाङुल सुसियो फुनुङ्गीका छोता उनुरी थुप्पेरा नारिदा अनि मुलगन खाप्सी सादा अनि खामगिए खल्यता भन्न भनेको छ। अब यसलाई पनि हामी सरसर्ती छिटो छिटो गरौँ है त। फोगी छनुन पोतोङ सिजाङेस छाङ्गुल फायो मुलगन खाप्सी सागदुनियो, सागदुनियो भनेको सस्तो हुन्छ नि त भन्नु भनेको है, सस्तो हुन्छ नि त अथवा सस्तो भएको कारणले हो नि त भन्न भनेको। ल छनुन उरी होइसागा छोआयो, म चाहिँ मेरो कम्पनी अथवा मेरो कम्पनी राम्रो छ भन्न भनेको होइन, हाम्रो कम्पनी राम्रो छ भन्न भनेको। त्यस पछाडि फुनुइगा छोक्कदुनियो गर्नु पर्यो, फुनुइगा छोक्कदुनियो गर्नु पर्यो, छोक्कदुनियो वातावरण माहौल राम्रो छ नि त भनेको। याकी मगाए औषधि खानुपर्छ अनि के गर्नु पर्यो, खामगिए, खामगी भनेको रुगा, खामगिए खलिदा भनेको रुगा लाग्नु होइन, अनि खामगिए खल्यत्ता भनेर भनेको छ, रुगा लाग्यो भनेर भनेको छ। अब दा हटाएर के गर्नु पर्यो, गदुनियो, खल्यक कदुनियो भयो है। उच्चारण चाहिँ के भयो, खल्यक कदुनियो भयो, खल्यक कदुनियो, यसलाई पनि क नै गर्नु पर्यो है। ल अब त्यस पछाडि रुगा लाग्यो नि त, रुगा लागेको कारणले हो नि त भन भनेको।
औषधि खानुपर्छ, रुगा लागेको कारणले हो नि त। छिन्गुएगे छुल कोचुल, छुल भनेको दिनेवाला, छुदा भनेको दिनु, लौल लागेपछि के हुन्छ, ल लाग्छ, छुल भयो भनेको साथीलाई दिनेवाला फुल किने। अनि ओनुरुन आज चाहिँ, ओनुरुन आज चाहिँ थुप्पेरान्नाल भनेको विशेष दिन, थुप्पेरान्नाल भनेको विदेश दिन, विशेष दिन। अब इदा आयो भने इ गदुनियो, अब यहीँ इ आइसक्यो भने गदुनियो मात्रै लाउँदा भयो होइन। थुप्पेरा नारी, नारी इ गदुनियो भन्नु पर्दैन, नारी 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 गदुनियो भन्न भन्दा हुन्छ है। ल भनेपछि आज विशेष दिन हो नि त भनेपछि भ्यालेन्टाइन डे होला पक्कै पनि। ल त्यही भएर आज विशेष दिन हो नि त भन्न भन है। अब जाउँ खुरिमल फोगो फोगिवा खाची थेवारुल वानसँग हाँस्यो, के के भन्दैछ? संसिल आधा छ। फोगीमा हेरौँ, खोङजाङजाङ मादुसिरुल आकिसिनुन गतकात थायो। खोङजाङजाङनिम भनेको कारखानाको प्रमुखज्यूले माधुजीलाई निकै ख्याल गर्नुहुन्छ जस्तो छ अथवा माया गर्नुहुन्छ जस्तो छ। आकिदा भनेको मैले अघि भने अलिक धेरै नजिकको ठानेर माया गरेर होइन, हेरचाह गर्नु, केयर गर्नु होइन, चासो दिनुलाई चाहिँ आकिदा भन्छ। अलिक राम्रो काम गर्ने कामदारलाई चाहिँ साहुले होइन अथवा म्यानेजरहरूले माया गर्छ, त्यसलाई भन्छ आकिदा भन्छ। फेरि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई माया गर्नु, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई माया गर्नु चाहिँ आकिदा होइन। अब आकिदालाई आकिसिदा भयो। आकिसिनुन गत काथायो भनेको चाहिँ माया गरिसिनुहुन्छ जस्तो छ भन्न भन्दाखेरि हजुर हो नि भन्न भनेको, हजुर हो नि। माधुसिगा माधुजी आज संसिर गदुन्यो, मेन इमान्दार छ नि त भनेको, संसिर आधामा चाहिँ गदुन्यो लाग्यो है, यो कारण बताएको है। अब त्यस पछाडि मित्तामा हेरौँ, आगुसिनु थोङ्नुदुलेगे माने उइजी हानुन गत काथायो। आगुजी चाहिँ सहकर्मीहरूलाई धेरै विश्वास गर्छ जस्तो छ अथवा भर पर्छ जस्तो छ होइन। उइजी हादा भनेको भर पर्नु, भर पर्छ जस्तो छ भनेपछि ने छनुन म चाहिँ छे छोङ्नु दुरुल भनेको हजुर म चाहिँ मेरो सहकर्मीहरूलाई मित्ता विश्वास गर्नु, मित कदुन यो भनेको चाहिँ विश्वास गर्छु नि त भनेको। ल अब ओए आधा छ थारासिएगे थाराजीलाई, थारासिएगे भनेको थाराजीलाई वे सागुवा हेसयो, थाराजीलाई सँग किन माफी माग्नुभयो भन्दाखेरि छेगा थारासिरुल ओहे, ओहे भनेको के हो, गलत बुझ्नु ओहे। अब यहाँनिर चाहिँ पास्टमा भएकोले गर्दाखेरि तपाईँले ओहे हे कदुन यो गर्नु पर्यो, मैले गलत बुझेँ नि त भन्नु, बुझेको कारणले हो नि त भन्नु भनेको। अब चाजुङुल नेदा छ हेर्नु है, चाजुङुल नेदा छ, चाजुङुल नेदा वाङमिनसी आगो वे मालदा थुमुले छ। वाङमिनजीसँग किन भनाभैरी गर्नुभयो, बाज्नुभयो, मुखले वाद विवाद गर्नुभयो होइन। मालदा थुम भनेको चाहिँ झगडा गर्नु अथवा बाजाबाज गर्नु भनेको। वाङमिन सिगा वाङमिनजीले छ एगे चाजुङुल नेक्कदुनी हो। यी चाजुङुल नेदा भनेको त दिक्क लाउनु, अनि हो दिक्क लाग्नु होइन नि त, दिक्क लाग्नु भयो भने भन्ने त्यहाँनिर अर्थ लगायो भने त वाङमिनजीले मलाई दिक्क लागेको कारणले हो भन्ने हुन मिल्दैन, दिक्क लगाएको कारणले हो। चाजुङुल यहाँनिर दिक्क लगाउनु चाहिँ हो क्या, अनि त्यही भएर चाजुङुल नेदा छ। अब यसलाई चाहिँ नेक्क दुनियो गर्नु पर्यो, दिक्क लगायो नि त होइन, दिक्क लगायो मसँग नजिस्कौ होइन, मसँग रेला नगर भन्दा भन्दै पनि दिक्क लगाएको कारणले गर्दाखेरि रिस उठेको भनेको। अब थेवाईमा जाउँ, थेवाईमा चाहिँ फान्जाङनिम हेरौँ। खाल्लोसी खिबुनी आन्जोवा भइनुन्दे, खाल्लोजी खाल्लोजी होइन, खाल्लोजी खिबुनी आन्जोवा भइनुन्दे राम्रो देखिँदैन भनेको है। छोवा फोइदा भने के हो, राम्रो देखिनु, छोवा फोइनुन्दे भनेको राम्रो देखिन्छ, आन्जोवा फोइनुन्दे भनेको राम्रो देखिँदैन। मुसुनी लिसयो भनेको के कुनै काम छ, अब यसलाई कुनै काम छ भन्ने कारण के होला भन्न खोजेको। अब हामीले चाहिँ कोरियन भाषामा चाहिँ होइन बुसुनी लिसयो, बुसुन मारियो होइन, यस्तो कुराहरू, यस्ता शब्दहरू चाहिँ उनीहरूले धेरै शब्दहरू प्रयोग गर्छन्। अब यहाँनिर चाहिँ हामीले कुन काम छ भनेर चाहिँ नबुझ्ने अथवा त्यसको रहस्य के होला अथवा कारण के होला भन्ने चाहिँ अर्थ त्यस्तो बुझ्नुपर्छ है हामीले। खाल्लोजी मुड राम्रो देखिँदैन त होइन, राम्रो देखिँदैन त, कारण के छ भन्ने बुझ्नु पर्यो यहाँनिर चाहिँ। मुसुन इलिस भनेको कारण के छ, के काम छ भन्दाखेरि नेपाली भाषामा मिल्दैन, तर उनीहरूको चाहिँ यो चाहिँ फ्रेज हो भन्ने बुझ्नु न। अनि फान्जाङनिमीले छ हान्थे मलाई छाक्कु घरिघरि फानमारुल हाँस्य भनेको ठाडो भाषा गर्नु भएर हो होइन। फानमारुल हाँसिदा, हाँसिदा भनेको के हो, हाँसिदा भनेको चाहिँ गरिसिनु। अब हाँस्य सयो, हाँसिदाबाट आस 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 अस यस लागेको भनेपछि हाँसिदालाई चाहिँ हास्य भयो, अनि हास्यस भयो, अनि लास्टमा इन्डिङ गर्दा योले हास्यसयो भनेको फान्जाङनिमले मसँग अथवा मलाई घरिघरि ठाडो भाषा गरिसिएर हो भन भनेको गर्नु भएर हो। फान्जाङनिमी खाल्लो सिरुल छिनागे सेङ्गागेछ, फान्जाङनिमले खाल्लोजीलाई घनिष्ठ हुने गरी सम्झेर चाहिँ फानमाल हाँसिनु गयो भनेको फानमाल गर्नुभएको, फानमाल हाँसिदा ठाडो भाषा गर्नु, हाँसिनु गयो भनेको गरेको कुरा हो अथवा गरेको हो भन्नु भनेको। हानगुगेसनु कोरियामा चाहिँ छिनान सारामेगे घनिष्ठ मान्छेलाई फानमारुल हाल्सुदो इक्कदुनियो भनेको ठाडो भाषा गर्न पनि सकिन्छ नि त भन्न भनेको है, सकिने भएको कारणले हो नि त। फुमोनिमके भनेको बुबा आमालाई, फुमोनिमके भनेको बुबा आमालाई फानमारुल हानुन भनेको ठाडो भाषा गर्ने सारामदो मान्छे पनि हुन्छ, बाबुआमालाई त र ममा भन्ने मान्छे पनि हुन्छ कोरियन भाषामा है। त्यो चाहिँ किन त्यसो गरेको भन्दाखेरि ठाडो भाषा चाहिँ त्यो हेपेर गरेको होइन कि त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि नजिक सम्झेर गरेको। कोरियामा बुवा आमालाई पनि होइन, बाबा मम्मीलाई पनि त भनेर भनेको ठाडो भाषा गरेर बोलेको चाहिँ हामीले पनि सुनेको हो, त्यस्तो भन्छ है। खुरे हो हो र खुरम त्यसो भए, खुरम भनेको त्यसो भए, त्यसो भए फुजाङनिमी भनेको फुजाङनिमीले छरुल, छरुल भनेको मलाई, मुसी हान्गे आनी अन्य हो भनेको के अरे व्यवस्था गर्नुभएको त होइन रहेछ नि भनेको है। मुसी हान्गे भनेको मुसी हादा भनेको व्यवस्था गर्नु होइन, मुसी हादा भनेको व्यवस्था गर्नु, व्यवस्था गर्नु है, व्यवस्था गर्नु चाहिँ होइन, व्यवस्था गर्नु चाहिँ वास्ता नगर्नु भनेको होइन। मुसी हादा भनेको व्यवस्था गर्नु भने मुसी हान्गे भनेको व्यवस्था गरेको कुरा चाहिँ, आनिदा भनेको नहुनु होइन, आनिदा भनेको नहुनु, आनियत्ता भनेको यो चाहिँ नेगेटिभमा भएको होइन। अनि फेरि यसमा चाहिँ नेयो लाग्यो, दा हटाएर हामीले के लगायौँ भन्दाखेरि नेयो भनेको होइन रहेछ नि भनेको, यो नेयो लागेपछि रहेछ नि, आन्य नेयो भनेको होइन रहेछ नि। खुरे त त्यसो भए पनि खाकुम कहिलेकाहीँ नमु मुसक्के भनेको ज्यादै डरलाग्दो गरी माल्सुम हाँसे कुराकानी गर्नुहुन्छ है। अब कोरियनहरूले त्यसै गरी कुराकानी गर्छ होइन। राम्रै कुराकानीहरूलाई पनि उनीहरूले एकदम बाजेको जस्तो गरेर, गाली गरेको जस्तो गरेर उनीहरूले त्यसरी भन्छन्। तर उनीहरूको त्यो हामीले के बुझ्नु पर्यो भने कोरियनहरूको बानी नै यस्तै हो भनेर बुझ्नु पर्यो एक होइन। अर्को कुरो अब त्यो रिसाएको चाहिँ होइन, नजिक सम्झेर पनि त्यसो भनेको हो भन्ने सम्झिनु पर्यो। अनि त्यस पछाडि फेरि के भन्नु त भन्दाखेरि इरालते काम गर्दाखेरि सोरी चिरुसिदा, सोरी छिरुदा भनेको चाहिँ चिच्याउनु होइन, चिच्याउनु, सोरी छिरुसिदा भनेको चिच्याइसिनु, चिच्याइसिनु भएको कुरा हो भनेको है। यो चाहिँ त्यो चिच्याउनु काम गर्दाखेरि गाली त्यो ठुल्ठुलो आवाजमा बोलेको भनेको हो भन्न खोजेको हामी पनि भन्छौँ नि त, ए कोरियन त यस्तो मलाई कस्तो गाली गर्छ, ए त्यो काम गर्दाखेरि ठुलो आवाजमा बोलेको भनेको हो, त्यो त कोरियनहरूले गरिहाल्छ नि भन्न हामी पनि भन्छौँ, त्यस्तै खालको हो। भनेपछि सागोगा नाम्यान भनेको दुर्घटना भयो भने आन्देनीका नहुने भएको कारणले खुरसिनु गयो, खुरत्था भनेको त्यस्तो हुनु, खुरसिदा भनेको त्यस्तो भइसिनु भनेको खुरसिनु गरेको त्यस्तो भइसिनु भएको, त्यस्तो भन्नुभएको हो अथवा त्यस्तो गरिसिनु भएको हो भन्न खोजेको है। छेगा मैले, ए त्यसो भए छेगा मैले फुजाङनिमुल, फुजाङनिमुल भनेको फुजाङ ओए हेर्ने भनेको गलत बुझेको रहेछु भन्न भनेको है। वास्तवमा फुजाङले त्यस्तो हुनुहुन्न रहेछ, तर मैले चाहिँ त्यस्तो बुझेको रहेछु भन्न भनेको। प्रायः गरी कोरियनहरूले चाहिँ काम गर्दाखेरि या भन्नु भन्छ होइन, कराउँछ एकदम उ गर्छ, तर कोरियनहरूले चाहिँ दुर्घटना नहोस् काम गर्दाखेरि होइन, राम्रोसँगले होस् सबै। जस्तो तपाईँहरू आफ्नो धुनमा काम गर्दाखेरि कि तपाईँको दिमाग चाहिँ कता कता उडिरहेको हुन्छ नि त होइन, तपाईँ कहाँ कहाँ पुगिराख्नु भएको हुन्छ काममा, यता गरे पनि दिमाग चाहिँ अन्त अन्त, अनि यसरी ठुल्ठुलो स्वरमा कराउँदाखेरि तपाईँहरू अलिक चनाखो हुनुहुन्छ, तपाईँहरू अलिक तपाईँको ध्यान चाहिँ एकोहोरो हुन पाउँदैन अनि दुर्घटना पनि हुँदैन। अब ठुल्ठुलो आवाजमा कोरियनहरूले कराउँछन्, त्यो कराएको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई दुर्घटना नहोस् भनेर हो, अनि नजिक भएर पनि तपाईँहरूलाई फानमाल गरेको हो, एकदम घनिष्ठ भएर। भनिसकेपछि खाल्लोले भन्छ ए मैले फुजाङनिमलाई त गलत पो बुझेको रहेछु, फुजाङनिम त वास्तवमा त्यस्तो मान्छे होइन रहेछ नि भन्न भनेको है। ल अब यहाँनिर फुजाङनिमुन खाल्लो सिरुल मुसी हेसा फानमारुले हो होइन नि, होइन अनि हो फुजाङनिमुन खाल्लो सिरुल छिनागे सेङ्गागे छ 반말을 하시는 거예요 भन्न भन्ने होइन, अथवा 반말을 해요 भन्दा पनि हुन्छ। 왜 부장님을 일할 때 소리를 질러요? अब किन सोरील छिरुँदा चाहिँ फेरि आयो आयो गर्दा छिल्लयो हुन्छ है, रु आयो भने रुलाई हटाएर लल्लयो ललायो गर्नुपर्छ भन्ने नियम छ। अनि त्यो भएर अनि वे फुजाङनिमुन मारा इराल्ते सोरीहरू चाहिँ किन आवाज निकाल्नुहुन्छ त भन्दाखेरि अब सागोका नामेन आन्देनिका दुर्घटना भयो भने नहुने भएको कारणले गर्दाखेरि सोरीरुल चिल्लयो भन्न भन्ने यसो यति गरेपछि भयो है। अब यसको लिसनिङ सुन्ने हामी होइन, के भन्दैछ सुनिहालौँ है त।
칼로 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
부장님이 저한테 자꾸 반말을 하셔서요.
부장님이 칼로 씨를 친하게 생각해서 반말하시는 거예요. 한국에서는 친한 사람에게 반말을 할 수도 있거든요. 부모님께 반말을 하는 사람도 있어요.
그래요? 그럼 부장님이 저를 무시한 게 아니었네요. 그래도 가끔 너무 무섭게 말씀하세요.
일할 때 소리 지르시는 거요? 사고가 나면 안 되니까 그러시는 거예요.
아, 제가 부장님을 오해했네요.
ल अब यसलाई हामीले सक्यौँ। अब यहाँ छेसिथेन फेन पनि हेरिहालौँ एउटा। छेसिथेन फेनल भएर यहाँ थेवाएपछि हो फुजाङनिमी छाक्कु वारुल नेसिदा है। यो चाहिँ वारुल नेदा भनेको चाहिँ रिस पोख्नु होइन, अनि वारुल नेसिदा भनेको रिस पोखिसिनु। यहाँनिर हेर्नु त फान्जाङनिमले चाहिँ उसलाई गाली गर्दैछ, अनि त्यस पछाडि रिस पोख्दैछ, अनि त्यस पछाडि छागा भादा भनेको चाहिँ काम गर्नु होइन, अनि सोरी छिरुसिदा भनेको चाहिँ चिच्याइसिनु भनेको, सोरी छिरुदा भनेको चिच्याउनु, छिरुसिदा भनेको चिच्याइ, छोसिमेया हेया थैन्दा भने हेया थैदा भनेको चाहिँ होसियार हुनुपर्छ भन्न हुनुपर्ने हुनु भनेको है। अब यहाँनिर के भन्छ, खिबुनी आन्जुवा बहिनी मुसुनी लिसयो, मुड राम्रो देखिँदैन त, कुनै कारण छ, कुन कारण छ, के कारण छ भन्न भन्दाखेरि ने फान्जाङनिमी छाक्कु हारिल नेसी गर्नु हो भनेको फान्जाङनिम चाहिँ घरिघरि रिस पोखिसिनुहुन्छ नि त, अथवा रिसाइसिनुहुन्छ नि त, अथवा रिसाउनै भएको कारणले हो भनेर भन्दाखेरि छाका बाल्थे सोरी छिरुसिनु गयो, काम गर्दाखेरि आवाज चिच्याइसिने भनेको कुरा होइन, भनेपछि छोसीमेया थेनिका कुरन गयो होइन, होसियार हुनुपर्ने भएको कारणले त्यसो गरेको हो नि त। आ छेगा ओए ए मैले गलत बुझेको रहेछु भन्ने हुन्छ। अब फेरि त्यसै गरी यहाँनिर हामीले पनि अर्को सेन्टेन्स यस्तै खालको बनाउनु पर्यो। कसरी बनाउने, खिबुनी आन्जवा बहिनी मुसुनी लिसयो भन्दाखेरि ने अब यहाँ चाहिँ फान्जाङनिम थियो, यहाँ फुजाङनिम छ। फुजाङनिमी छाक्कु छानसोरी रोल हाँसी गदुन यो गर्ने है यहाँनिर। अब यहाँनिर चाहिँ फान्जाङनिम छाक्कु हारुल नेसी गदुन यो चाहिँ के भन्यो भन्दा यहाँनिर फान्जाङनिम छाक्कु हारुल नेसिदा थियो। अब हामीले चाहिँ यहाँनिर फुजाङनिम छाक्कु छानसोरी रोल हाँसिदा छ, अनि हाँसी गदुन यो भन्ने है। अनि त्यस पछाडि यहाँ इराल्ते इरादा छ, यहाँ चाहिँ इराल्ते गर्नु पर्यो। यहाँनिर चाहिँ के थियो, यहाँ चाहिँ छागा बाधा थियो, अनि इराल्ते। अब यहाँनिर इराल्ते भनिसकेपछि यरबन माल्सुम हाँसिदा छ होइन, यरबन माल्सुम हाँसी गदुनी हो भनेर भन्ने होइन। ए यहाँनिर चाहिँ यरबन माल्सुम हाँसिनुङ गयो भनेर भन्ने। अनि त्यस पछाडि खाल्लो सिरुल आकिसिनिका गर्नु पर्यो। खाल्लोजीलाई चाहिँ एकदम माया गर्ने भएको कारणले होइन, माया गरेपछि गाली पनि गर्छ नि त होइन, माया गर्ने भएको कारणले कुरन गयो त्यस्तो भएको हो, आ छेगा ओए भन्ने हो, ए मैले गलत बुझेको रहेछु भनेर चाहिँ भन्ने है। यसरी चाहिँ हामीले प्र्याक्टिस गर्न सकिन्छ। अब यो फेरि यो युजफुल एक्सप्रेसन कोत कोत भनेको तुरुन्तै है, कोत भनेको तुरुन्तै भयो। कोत छोवाजिल गयो भनेको चाहिँ छोवाजिदा भनेको राम्रो हुँदै जानु। अब कोत छोवाजिदा भनेको तुरुन्तै राम्रो हुँदै जानु। अब कोत छोवाजिल गयो भनेको तुरुन्तै राम्रो हुँदै जानेछ। अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि हेरौँ है त, यसलाई के भनौँ त भन्दाखेरि सरसर्ती हेरौँ। इरी इक्सुगाजी आनास, इल भनेको काम, इक्सुगादा भनेको बानी पर्नु, इक्सुगाजी आन्था भनेको बानी नपर्नु, इक्सुगाजी आनास भनेको बानी नपरेर छाक्कु भनेको घरिघरि, होइन? सिलसुरुल हाने हो भनेको गल्ती गर्दो रहेछु नि भन्न भनेको, आफूले आफूलाई नै भनेको। काम चाहिँ बानी नपरेर घरिघरि गल्ती गर्दो रहेछु नि, सिलसुरुल हाने हो भनेको चाहिँ गल्ती गर्दो रहेछु नि भन्न भनेपछि कोच छोवा जिल कहे हो होइन, तुरुन्तै राम्रो हुँदै जानेछ। कोच छोवा जिल कह्यो तुरुन्तै राम्रो हुँदै जानेछ। खक्चङ हाजी मासे हो, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। यहाँ त I keep making mistake because I am not use to the work होइन भन्न भनेको छ नि त। म चाहिँ मिस्टेक गरिरहन्छु होइन, किनभने म चाहिँ काममा युज टु छैन भनेपछि कोच छोवा जिल कह्यो तुरुन्तै ठिक हुँदै जानेछ, खक्चङ हाजी मासे हो, चिन्ता नगर्नुहोस् भनेर चाहिँ यो युहान फ्यान सकियो। अब छङ्बो मुनुवावा छङ्बो आएछ, हामी अर्को भोलिको पाठमा लिएर आउँछौँ है। यति इन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को कक्षामा भेट्ने बाचाका साथ आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।